म हेमन राई, मेरो श्रीमती टिना सुब्बा राई, हामी सुरुमा चाहिँ धरानबाट हो, तर हाम्रो सेवकाईको सिलसिलामा हामी काठमाडौँमा बसेको धेरै भयो। हाम्रो मण्डली त्यहीँ छ र अहिले सेवकाईको सिलसिलामा हामी नेपालको धेरै ठाउँहरू हिँडिराखेका छौँ। सेवकाई के हो म बिस्तारै भन्दै जानेछु। तर यहाँ तपाईँहरूको माझमा तपाईँहरूलाई अचम्म लागिरहेको होला, कहाँबाट यो मान्छे आयो अचानक जस्तो पनि भइरहेको होला, होइन, कोद्वारा आयो भनेको होला। मैले यहाँ तपाईँहरूको गाउँको एउटा प्रिय भाइलाई दुबईमा भेटेको हुँ, चिनेको हुँ, हामी सँगै सेवाकाई गरेको हौँ। भाइ पनि क्वायरमा हुनुहुन्थ्यो, म त्यतिखेर क्वायरको लिडर थिएँ, क्वायरहरूलाई शिक्षा दिने, सङ्गीतमा हुर्काउने कामहरू गर्थेँ। विजय राई भाइ, अनि विजय राई भाइ अहिले अमेरिकामा हुनुहुन्छ, बहिनी कमला, नानीहरू। अनि विजय भाइको भाइ विजय जस्तै प्रकाश भाइसँग पनि मेरो चिनजान भयो केही वर्षहरू उतादेखि। अनि हामी च्याटमा भेट्थ्यौँ, च्याटमा कुराकानी गर्थ्यौँ। ओहो आमा त्यहाँनिर चिप्लिनु भयो, यो डिल चाहिँ अलिकति डेन्जरै लाग्यो, भिजिबल नहुँदो रहेछ कार्पेटले गर्दा। अनि भाइसँग मेरो च्याटहरू भइरहेको थियो। अनि यो लिची क्षेत्र जोनमा चाहिँ म आउँछु भाइ, सेवकाईमा एउटा डकुमेन्ट्री फिल्म बनाउन आउँछु भनेर कुरा गरिरहेको थिएँ। र अहिले पनि म हिजो अस्ति बिर्तामोडमा हाम्रो मिडियाको तालिम थियो। मैले चाहिँ अहिले चाहिँ मिडियामा तालिमहरू दिँदै हिँड्छु मण्डलीहरूलाई। ल, अहिले चाहिँ मलाई परमेश्वरले यो मिडियाको क्षेत्रबाट प्रभुको काम गर्नको लागि बोलाउनु भएको, हृदयमा त्यो भिजन हालिदिनु भएको कारणले गर्दाखेरि म एउटै मण्डलीमा बसिराख्न सकिनँ। मतलब मण्डली छोडेको भनेको होइन, तर मण्डलीको पास्टरीय सेवकाई मात्रै गरिराख्नु मलाई अलिकति बिछट्टै भयो। त्यस कारण मैले चाहिँ अब यो सारा नेपालको 77वटा जिल्लामा जानुपर्छ, 12-13 हजार चर्चमै जानुपर्छ भन्ने प्रभुको एउटा स्ट्रङ बोलावट थाहा गरिसके पछाडि अहिले हामी विभिन्न क्षेत्रहरूमा हिँडिरहेका छौँ। त्यो क्रममा मण्डलीहरूलाई, जवानहरूलाई मिडिया के हो, मिडियाको स्कोप के छ, यसको लिमिटेसन के छ, यसको खतरा के छ, यसको राम्रो पक्ष के छ भन्ने कुराहरूलाई सिकाउँदै हिँड्छौँ। र हामी आफै पनि मिडियामा प्रोडक्सनको कामहरू गर्छौँ र तालिमको कामहरू गर्छौँ। र त्यो सिलसिलामा म बिर्तामोड आउँदाखेरि भाइले ल न दाइ अब म यहाँ मिलाउँछु, मण्डलीमा आइदिनु पऱ्यो, एकपल्ट वचन बोलिदिनु पऱ्यो भने पछाडि म फर्किँदै जाँदाखेरि हिजो यहाँ आएँ अनि यहाँ बसेँ र आज तपाईँहरूको अगाडि म प्रस्तुत भएको छु। र आज मलाई चाहिँ अहिले आजभोलि चाहिँ कि मलाई वचन बोलाउनेहरूले विषय दिनु पऱ्यो, विषय दियो भने त्यही विषयमा बोल्छु, विषय दिएन भने चाहिँ म मिडियाकै बारेमा बोल्छु प्रायः, होइन, मिडियाकै बारेमा बोल्छु। किनभने यसको अर्थ छ, मिडियाको अर्थ छ, मिडियामा बोल्नुपर्ने मलाई परमेश्वरले बोलाउनु भएको कारणले गर्दाखेरि यदि मलाई विषय दिएन भने चाहिँ म मिडियामै बोल्छु है। र आजको वचन तपाईँहरूलाई अनौठो लाग्न सक्छ, होइन, जुन कुरा हामीले सधैँ गरिरहेका छौँ पुलपिटबाट। अब मलाई बोल्न लगायो भने त म त 8 घन्टा बोल्छु, 3 दिन बोल्छु, तर अब वचनमा त त्यसरी बोलिँदैन। तर छोटो रूपमा म तपाईँहरूलाई मिडियाको कुराहरू गर्न चाहन्छु। यो किन आवश्यक छ त हाम्रो माझमा मिडियाको बारेमा वचन पुलपिटबाट सिकाउनु किन आवश्यक छ? मैले मेरो मण्डलीलाई त सिकाएँ, मेरो मण्डलीमा त मिडियाको एउटा विभाग नै हामीले खडा गरेको छौँ। यहाँ पनि खुसी लाग्यो, तपाईँहरूले क्यामेरा लगाएर खिच्नु हुँदो रहेछ, एकदमै राम्रो कुरा हो है। तर यहाँबाट अब खिचेको कुरा, मैले बोलेको कुरा तपाईँहरूले कति एडिट गरेर युट्युबमा हाल्नुहुन्छ त्यो चाहिँ ठुलो कुरा हो। कहिलेकाहीँ मण्डलीमा आफ्नो गोठालाहरूले भेडा बाख्राहरूलाई गाली पनि गर्नुपर्छ, होइन, किनकि परमेश्वरको वचन त के अरे, परमेश्वरको यो धर्मशास्त्र चाहिँ उहाँको श्वास हो, प्रत्येक उहाँको वचन श्वास हो। यो सच्याउनको लागि, सुधार्नको लागि, धार्मिकतामा तालिम दिनको लागि र चौथो चाहिँ हप्काउनका लागि पनि बनाएको छ। सो परमेश्वरको वचनले कहिलेकाहीँ अगुवाहरूले हप्काइन्छ, कहिलेकाहीँ गोठालाहरूले हरियो चौर र सुकचेनको पानीको कुरा मात्रै गर्दैन। गोठालाहरूले कहिलेकाहीँ कुन चाहिँ पोथ्राबाट कस्तो बुवासोहरू आउँदैछ यो बगाललाई गाँच्नको लागि कहिलेकाहीँ त्यो बुवासोहरूलाई चिनाउनु पनि पर्छ यहाँ पुलपिटबाट। अब त्यो कुराहरू हामीले युट्युबमा, सामाजिक सञ्जालमा डाइरेक्ट राख्दाखेरि कहिलेकाहीँ आक्षेपको कुराहरू आउँछ, कन्ट्रोभर्सीको कुराहरू आउँछ। त्यो कुराहरूलाई पनि हामीले सेन्सर चाहिँ गर्नु आवश्यक, पक्कै पनि मिडिया टिमले आवश्यक छ। अब हामी विश्वासीहरू, हामी सबैलाई मानिसहरूले क्रिस्चियन भन्छ। मसँग चाहिँ एग्री गर्नुहुन्छ हो? हामीलाई क्रिस्चियन भन्छ भन्छ नि।
चेला भन्छ कि क्रिस्चियन भन्छ हामीलाई? क्रिस्चियन भन्छ नि है, चेला भन्दैन है। किन त्यसो भने? खास त हामी ख्रिस्टको चेला हो नि। अबि अबि हेर हेर ख्रिस्टको चेलाहरू गएछ भन्छ हामीलाई। हामीलाई इसाईहरू क्रिस्चियनहरू गएछ भन्छ। हाम्रो विश्वासको धरातल ख्रिस्ट येशू हुनुहुन्छ। हाम्रो विश्वासको जग ख्रिस्ट येशू, अनि माथि छाना पनि उहाँ नै, शिर पनि उहाँ नै, अनि यो मण्डली चाहिँ उहाँको देह हो, अनि तपाईँहरूमा चाहिँ अङ्गहरू हौँ। त्यस कारणले अब अहिले यो मोबाइल अहिले संसारमा सबैभन्दा शक्तिशाली हतियार भनेको यो हो। कतिजनासँग यसो गरेर उठाइदिनुहोस् त प्लिज, झोलामा छ भने पनि निकालेर उठाइदिनु होला प्लिज। म हेर्न चाहन्छु यो ज्योति मण्डली चुलाचुलीमा कतिजनासँग मोबाइल रहेछ, प्लिज एकछिन उठाइराख्नुहोस् प्लिज। अनि खिची पनि दिउँ त एकजनाले, कसैले कतिजनासँग मोबाइल। अनि यता दिदीबहिनीहरूको छैन, पक्कै हो, साँच्चै हो? हाँ? नलजाउनुहोस् न, म तपाईँहरूलाई गाली गर्दिनँ, आज हप्काउँदिनँ। इनफ्याक्ट आजको वचन तपाईँहरूलाई मजा लाग्न सक्छ, खुसी, किनकि मोबाइल समात्दै यीशुलाई पछ्याउ हो। खासमा मोबाइल समाउँदै यीशुलाई पछ्याउनेहरू हामीहरू हुनुपर्छ। अब यो विश्वासको जरा हाम्रो ख्रिस्ट येशू हो, तर मोबाइल बिना हामी बाँच्न सक्दैनौँ, टेक्नोलोजी बिना हामी बाँच्न सक्दैनौँ, सामाजिक सञ्जाल बिना हामी बाँच्न सक्दैनौँ। अब के गर्ने त? यसलाई हामी अलग अलग बनाउन सक्छौँ? तपाईँको जीवनबाट मोबाइललाई मैले अलग गर्छु भने म सक्छु? हजुर, बरु तपाईँहरू मेरो घमासान दुश्मन हुन्छ, शत्रुता हुन्छ, तर तपाईँको जीवनबाट मोबाइल अलगिन सक्दैन। बरु तपाईँको जीवनबाट बाइबल अलगिन सक्छ, होइन, तर मोबाइल अलगिन सक्दैन। मोबाइलबाट झगडा भएर श्रीमान र श्रीमती झन्डै झन्डै डिभोर्स गरेको घटनाहरू मसँग छ, होइन? आमा र बाउले छोराछोरीहरूलाई मोबाइलको बारेमा सोद्धाखेरि आमा र बाउ जस्तो शत्रु कोही हुँदैन छोराछोरीको लागि। यसको मतलब मोबाइल हाम्रो जीवनको अहिलेको यो जेनेरेसनको अभिन्न एउटा अङ्ग बनिसक्यो र यो एकदमै शक्तिशाली हतियार हो। हुन त हामीले बाइबल चाहिँ शक्तिशाली हतियार भन्छौँ, तर हो नि, बाइबल त शक्तिशाली हतियार हो नि, तर मोबाइल हतियार भएको छ सबभन्दा शक्तिशाली। मोबाइलभित्र बाइबल छ, त्यस कारणले पनि शक्तिशाली हुन सक्छ। यो मोबाइलले either it can break you or make you. यदि यसले तपाईँलाई बनाउनु पनि सक्छ, निर्माण पनि गर्न सक्छ, तर भत्कायो भने तपाईँलाई धुलो र पिठो पनि बनाउन सक्छ। मैले धेरै ठाउँमा गएर सोध्ने गर्छु, तपाईँको बच्चाहरूले प्रार्थना गर्न जान्नभन्दा धेरै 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 अगाडि नै मोबाइल चलाउन जानिसकेको छ, हो? विश्वास गर्नुहुन्छ? मोबाइल चलाउनु रिप्पु छ 4-5 वर्षको बच्चा, प्रार्थना गर्न त बाबु खानाको लागि आउँदैन भन्छ। को दोषी हो? हजुर, म दोषी हो भनेर म नभन्नुहोस्, होइन? बुझिहाल्नुभयो तपाईँले यो प्रश्न पछाडि। त्यो बच्चालाई प्रार्थना गर्नु आउँदैन, त्यो बच्चालाई वचन पढ्नु आउँदैन, त्यो बच्चालाई आराधना स्तुति प्रशंसा गर्न आउँदैन, तर मोबाइलमा भएको सबै एप चलाउन जान्दछ। उसलाई एप डाउनलोड गर्न आउँछ, उसलाई एपबाट सबै कुरा कनेक्टिभिटी सबै जान्दछ। अझै आमा र बाउको मोबाइल बिग्रियो, ह्याङ भयो भने 5 वर्षको नानीले बनाइदिन्छ। वाह, यो गलत त होइन होला नि, के हो? प्रश्न तपाईँलाई सुरुमै गरेँ। अब यो विश्वास, हामी विश्वासीहरू हौँ, अर्कोतिर प्रविधि हामीलाई चाहिन्छ। हाम्रो बच्चालाई तपाईँले मोबाइल नदिनुहोस् त, हाम्रो बच्चालाई तपाईँले इन्टरनेट नजोडिदिनुहोस् त, हाम्रो बच्चाहरू संसारकै सबैभन्दा लद्दु बच्चाहरू पनि हुन्छ फेरि, किनकि टेक्नोलोजी चाहिन्छ, प्रविधि हामीलाई चाहिन्छ। प्रविधिसँग हामी यति धेरै जोडिएका छौँ। यो पनि एउटा प्रविधि हो। अहिले यो नहोस् त मेरो स्वर पछाडिसम्म पुग्दैन, तर यो प्रविधिलाई आज कहाँ कहाँ प्रयोग गर्ने भन्ने कुराहरू हो। सो विश्वास र प्रविधिको सन्तुलनको खाँचो अब मण्डलीमा पर्यो, परिवारमा पर्यो। किनभने हामीले हेर्नुहोस् त, हामीलाई अलिकति मुटु च्यास्स घोच्यो भने ल मुटु पो घोच्यो त, मुटु भारी भयो त, हस्पिटल जाउँ भन्छ। त्यो हस्पिटलमा जान्छ, प्रेसर चेक हुन्छ, सुगर चेक हुन्छ, कोलेस्ट्रोल चेक हुन्छ, आर्थराइटिसहरू चेक हुन्छ, kidney function test, liver function test, दुनियाँ टेस्ट गरे पछाडि वेलबिङ, फिजिकल वेलबिङको लागि डक्टरले you are not well being, तपाईँ शरीरमा स्वस्थ हुनुहुन्न। अब हामीलाई ड्याङ्ग्रो ठटिन्छ, के गर्ने त डक्टर, यो नखाऊ त्यो नखाऊ, यो गर त्यो नगर, यो के अरे योगा गर अथवा एक्सर्साइज गर, आधा घन्टा हिँड, दुनियाँ गर्छ। कहिले कहिले हिँड्नु त डक्टर भन्यो भने डक्टरले के भन्छ, यो हप्तामा एक खेप हिँड्यो भने पुग्छ भन्छ? कहिले भन्छ हिँड्नु आधा घन्टा? हजुर, जहिले। यो कसले भन्नुभएको? ताली बजाइदिउँ उहाँलाई। जहिले हिँड्नु भन्छ डक्टरले। 30 मिनट चाहिँ हप्तामा एक खेप हिँडे पुग्छ भन्दैन। सो डक्टरले हामीलाई शारीरिक स्वास्थ्यको लागि आधा घन्टा हिँड्नु, यो नखानु, यो खानु भनेर भन्छ। अनि हामी डरले फरर गरेर हिँड्नु थाल्छौँ। र त्यो आधा घन्टा जहिले हिँड्नु, नखानुपर्ने कुरा नखानु, खानुपर्ने कुरा खानु, समयमा दिनमा 24 घन्टामा, त्यो पनि रातको समयमा 8 घन्टा, 7 देखि 8 घन्टा सुत्नु भनेर डक्टरले हामीलाई त्यो भन्छ। त्यो भनेको के हो? त्यो भनेको अनुशासन दिनुभएको। अनि त्यो अनुशासन हामी फलो गर्छौँ, किनभने हामीलाई शारीरिक स्वास्थ्यमा हामीलाई स्वस्थ रहनु छ, हामीलाई फिजिकल वेलबिङमा जिउनु छ। आज हस्पिटलहरूमा वेलबिङ सेन्टरहरू खोलेको छ, जहाँ डाइटको कुराहरू गर्छ, निन्द्राको कुराहरू गर्छ, योगाको कुराहरू गर्छ, मेडिटेसनको कुराहरू गर्छ। एकदम राम्रो। हामी त्यसलाई स्वीकार्छौँ? हजुर हो, स्वीकार्छौँ? किनभने त्यो स्वीकारेन भने त यहाँ उफ्रेर नाच्नु कसरी फेरि, होइन? शारीरिक स्वास्थ्य भएन भने यहाँ हन हन ज्वरो आएको होस्, पखाला लागेको होस्, यहाँनिर प्रेसर र सुगरले डल्ल्याएको होस्, त को आएर यहाँ कोयर लिडरले जति नै उफ्र भने पनि हामी उफ्रिन मन पर्दैन। शारीरिक स्वास्थ्य ठिक हुनुपर्छ, ठिक हो है, मान्नुहुन्छ? अब आत्मिक स्वास्थ्य पनि पास्टर गुरुजनहरूले डेली बाइबल पढ्नु है, डेली प्रार्थना गर्नु, परिवारमा सबैजना मिलेर आराधना उपासनाको वेदी बनाउनु, होइन, उपवास बस्नु, यस्तो प्रकारको हामीलाई आत्मिकी अनुशासन दिनुहुन्छ उहाँहरूले। अनि हामी आत्मिकी स्वास्थ्यको लागि, स्पिरिचुअल वेलबिङको लागि हामी त्यसलाई पनि पुरा मान्छौँ। अब मान्छौँ कि मान्दैनौँ थाहा छैन, शरीरको चाहिँ डर लागेर भए पनि मरिन्छ कि भनेर गर्छौँ, तर आत्मिकी चाहिँ थाहा छैन मलाई। बिहान उठेर बाइबल पढ्छौँ कि पढ्दैनौँ, उपवास बस्छौँ कि बस्दैनौँ, सारा रात एकान्त र मौनतामा येशू जस्तै कतै कुनामा गएर एक्लै बस्छौँ कि बस्दैनौँ, होइन, आराधनामय जीवन हामी जिउँछ कि जिउँदैनौँ मलाई थाहा छैन। तर पनि हामीलाई पास्टरहरूले भनिराख्नुहुन्छ, घरेलु सङ्गतिको अगुवाहरूले भनिराख्नुहुन्छ, हामी त्यसलाई गर्छौँ र मोर लेस हामी त्यसलाई गर्छौँ। अब आयो डिजिटल वेलबिङ, होइन, सोसियल मिडिया, फोन, टेक्नोलोजीको वेलबिङ। यो हामी कतिको बिरामी भएको छौँ, यसको चेक गर्ने तरिका के छ त? मैले ट्रेनिङमा चाहिँ मसँग चेक गर्ने एउटा तरिका छ। एउटा फर्म दिन्छु, त्यो फर्ममा उनीहरूले आफैले भर्नुपर्छ। फर्म भरे पछाडि डक्टरले जसरी सुगर, प्रेसर, ब्लड, पिसाबको, किडनीको रिपोर्ट निकाले जस्तै डिजिटल वेलबिङको पनि एउटा रिपोर्ट निस्किन्छ। त्यो तपाईँ आफैले निकाल्नुहुन्छ। अब यो समय त मसँग यहाँ छैन, पछि भाइहरूले यहाँ ट्रेनिङ गराउने विचार गर्दै हुनुहुन्छ, प्रार्थना गर्दै हुनुहुन्छ, त्यतिखेर आउँदाखेरि म एक दिनको ट्रेनिङमा चाहिँ तपाईँलाई सिकाउँछु। तर पनि आज त्यसको सानो रूपमा तपाईँलाई भन्दैछु। हामी प्रविधि र हामी यो टेक्नोलोजीले, सोसियल मिडियाले गर्दाखेरि हामी यति रोगी भइसकेको छौँ। त्यो रोगी चाहिँ नि हामी मान्दैनौँ आफैलाई। म रोगी छु भनेर कसले पनि मान्दैन, स्वीकार्दैन। हो, स्वीकार्नुहुन्छ? म डिजिटली रोगी छु भनेर यहाँ भन्न सक्ने साहसी कोही हुनुहुन्छ? छैन। ड्रग एडिक्टहरू एडिक्ट भयो भने उनीहरूलाई सुधार्नुको लागि कहाँ लगिन्छ हजुर? हो, कम्तीमा 3 महिनादेखि 6 महिना सुध्रेर आउँछ। किन उनीहरू जान चाहन्छ? परिवारले पनि ढकेल्छ, सुधार केन्द्रमा लानै पर्छ, अब यसलाई, यसको लत नसा उतार्नुपर्छ। हो, सही हो। तर डिजिटल एडिक्ट भएकोहरूलाई कहाँ लाने? सुधार केन्द्र छ? छैन। डिजिटल एडिक्टहरूको सुधार केन्द्र छैन। किन छैन? किनभने कसले पनि कसैलाई पनि एडिक्ट मान्दैन, सबैजना एडिक्ट। यदि ड्रग एडिक्ट यो चुलाचुलीमा सबैजना ड्रग एडिक्ट भए कसले पनि कसलाई पनि सुधार केन्द्र पठाउँदैन थियो। किन ड्रग एडिक्ट त कम हुन्छ नि, होइन? एउटा गाउँमा दुई तिनजना हुन्छ, सबैले यो त एडिक्ट हो, एडिक्ट हो, यसलाई त सुधार केन्द्र पठाउनुपर्छ। परिवारलाई पनि घोचेको घोचेकै, होइन, बुढीलाई पनि घोचेको घोचेकै, दाजुभाइ छ भने दाजु तेरो त साह्रै बिग्रिसक्यो एडिक्ट, अब यसले गाउँै एडिक्ट बनाउँछ, यसले गाउँै एडिक्ट बनाउँछ, अब यसको सङ्गतमा लाग्यो भने हाम्रो छोराछोरी एडिक्ट हुन्छ, यसलाई सुधार केन्द्र पठाइहालौँ है, किनकि एक दुईजना हुन्छ, बाँकी हुँदैन। तर डिजिटल एडिक्ट चाहिँ सबैजना एडिक्ट, कसले कसलाई पनि पठाउनु पर्दैन। यो मान्नलाई गाह्रो छ प्रियहरू, म तपाईँहरूलाई बताउँछु, मान्नलाई गाह्रो छ। नस्वीकारे पछाडि किन पठाउने? खास चाहिँ हाम्रो सुधार केन्द्र चाहिँ यो मण्डली हो। अहिले मैले अगुवाहरू सबैलाई भन्छु, डिजिटल एडिक्टको होस्, ड्रग एडिक्टको होस्, तपाईँलाई थाहा होला, थाहा छ कि थाहा छैन कतिलाई, अहिले सुधार केन्द्रहरूमा जुन उनीहरूको त्यो परामर्शको बुकहरू हुन्छ, त्यो पास्टरले लेखेको बुक हो। त्यो बाइबलबाट उद्धृत गरिएको वचनहरू, नीति वचनहरू त्यहाँनिर छ, हितोपदेशको वचनहरू छ। अनि त्यो नै, तर त्यो बाइबल भनेर चाहिँ उनीहरूले सुधार केन्द्रमा सिकाउँदैन, तर धेरै पास्टरहरूले लेखेको काउन्सिलिङको बुकहरू चाहिँ सुधार केन्द्रमा सिकाइन्छ। र मण्डली चाहिँ ड्रग एडिक्टको पनि सुधार केन्द्र हुनुपर्छ। हरेक मानिसहरूको सुधार केन्द्र मण्डली हो, डिजिटल एडिक्सनको पनि मण्डली हो। यहाँबाट नै सिकाइ सुरु हुनुपर्छ। हामीलाई लाग्छ छोराछोरीलाई हामीले स्कुल पठाए पछाडि ढुक्कै, अझ कति छुट्टी दिएको हो स्कुल, यसलाई त स्कुल पठाउनु पाइहालेदेखि ढुक्कै स्कुल पठायो अनि आफू बस्यो नि, होइन? तपाईँलाई लाग्छ हितोपदेशमा कति राम्रो कुरा गरेको छ, बालक ऊ हिँड्नुपर्ने मार्गमा के गर अरे? हजुर, तालिम देऊ, सिकाऊ भनेको छैन, तालिम देऊ, गाली गर भनेको छैन। बालक ऊ हिँड्नुपर्ने मार्गमा गाली गर भनेको छैन, सिकाऊ भनेको छैन। बालक ऊ हिँड्नुपर्ने मार्गमा तालिम देऊ। तालिम दिने कुरा चाहिँ फरक छ, होइन? अब ऊ हिँड्नुपर्ने मार्ग कुन मार्गमा बालकलाई तालिम दिनुपर्ने? हामीलाई यस्तो लाग्छ हप्ताको 6 दिन स्कुल पठाएपछि ऊ एकदम राम्रो बाटोमा उसले तालिम लिँदैछ स्कुलमा, हो? होइन। अनि हप्तामा शनिबार सन्डे स्कुलमा पठाएपछि तालिम पुग्यो, हो? होइन। आमाहरू त्यो बच्चाको पहिलो शिक्षकहरू, बुवाहरू त्यो परिवारको पहिलो शिक्षकहरू, स्कुलमा पठाउने त दोस्रो शिक्षकहरू मात्रै हो। अनि हामीलाई बालकको रिजल्ट आए पछाडि रिजल्ट चाहिँ हामीले के खोज्छौँ? खोजी खोजी रिजल्टले दिन्न, नदेखाउने, ले यहाँ, म दिन्न, ल्याउँछस् कि भनेपछि अनि बल्ल रिजल्ट देखाउँछ। फेल भएको देखेपछि अनि चाबुक हान्छ। किन हानेको? किनभने पैसा परेको छ नि त मेरो, एक वर्षको खर्च जान्छ फेल गऱ्यो भने, अर्को वर्ष पनि त्यसलाई म पढाउँछु त्यो स्कुलमा। तर आत्मिक रूपले तपाईँको बच्चाहरूले मोबाइलमा के खेल्दैछ, मोबाइलमा के हेर्दैछ, मोबाइलमा कसो कसो गर्दैछ, के के कुराहरू उसले स्ट्रिमिङ गर्दैछ, हामीले तपाईँहरूले छोराछोरीलाई बोलाएर मोबाइलको त्यो पासवर्ड खोल भनेर हेर्नु भएको छ? क्वेसन आउँछ प्रिय। अब म तपाईँलाई चार पाँचवटा कुराहरू गर्न चाहन्छु। डिजिटल संसारमा विश्वासयोग्य भएर हिँड्नु बडो आवश्यक छ डिजिटल संसारमा। अब यो हाम्रो पार्थिव संसारमा त हामी शनिबार चर्चमा आउँदा जय मसीह गुरुआमा, जय मसीह गुरुबा, जय मसीह हजुर, जय मसीह अङ्कल आन्टी, खुसी सबैजना राम्रो छ। तर डिजिटल वर्ल्डमा अब आइतबारदेखि चर्चबाटै गइसके पछाडि हामी मोबाइलमा हाम्रो जिन्दगी कसरी जिरहेको छ, हामी त्यसलाई कसरी हेर्छौँ? मैले अघि तपाईँलाई एउटा प्रश्न सोधेको थिएँ, मानिसहरूले तपाईँलाई इसाई भन्छन्, क्रिस्चियन भन्छन्, हो? ख्रिस्टको अर्थ के हो? ख्रिस्टको अर्थ कसले भन्छ ठ्याक्कै? ख्रिस्टको अर्थ अभिषिक्त, अभिषिक्त जन, हाम्रो एनोइन्टेड येशू ख्रिस्ट। तपाईँलाई थाहा थियो थाहा छैन, एकदम मलाई अचम्म मारेर हेर्नुभयो, गुरुजनहरूलाई सोध्नु ल। ख्रिस्टको अर्थ अभिषिक्त जन हो, एनोइन्टेड वान। अब ख्रिस्ट के को लागि अभिषेक हुनुभयो संसारमा? के भएर अभिषेक भनेको विशेष परमेश्वरको विशेष कामको लागि अलग्याएर छुट्याएर उसलाई जिम्मेवारी र अधिकार पनि दिएर उसलाई अलग्याएर पठाउनु कुरालाई अभिषेक भन्छ। सुन्नुहोस् है, कुनै पनि स्पेसिफिक परमेश्वरको कामको लागि उसलाई छुट्याइनु, अलग्याउनु र त्यो कामको लागि उसलाई दान वरदानले परिपूर्ण गराएर त्यो कामको लागि पठाउनु, त्यसलाई अभिषेक भन्छ, अभिषिक्त जन। जस्तै यहाँ क्वायरको लिडरहरू अभिषिक्त जनहरू, पास्टर अभिषिक्त जनहरू, उहाँहरूको स्पेसिफिक काम छ, उहाँहरूको विशेष काम छ। येशू ख्रीष्टको पनि यो संसारमा तिनवटा विशेष अभिषेकको कामको लागि उहाँ संसारमा आउनुभएको। पहिलो ईश्वर वाणीको लागि, ईश्वर वाणी बोल्नका लागि। यशायाह 61:1 हेर्नुभयो भने उहाँलाई यही कारणको लागि अभिषेक, परमेश्वरको सुसमाचार प्रचार्नको लागि उहाँलाई अभिषेक गरियो। येशू ख्रीष्टले प्रचार्नको लागि, अथवा परमेश्वरले जे बोल भन्यो त्यो मात्रै म बोल्छु, परमेश्वरले नबोल भनेको कुरा म बोल्दिनँ। त्यस कारणले येशू ख्रीष्टलाई अभिषेक गरिएको, येशू ख्रीष्ट अथवा अभिषिक्त ख्रीष्ट, अभिषिक्त येशू के को लागि? पहिलो उहाँ ईश्वरको वाणी बोल्नको लागि। उहाँले जे बोल्नुहुन्थ्यो, पिताले जे भन्नुहुन्थ्यो त्यो मात्र यहाँनिर बोल्नुहुन्थ्यो, त्यसको लागि उहाँ अभिषेक हुनुभएको। दोस्रो, उहाँ महान पुजारी, सबैभन्दा महान पुजारी। तपाईँ हिब्रू 4, 5, 6, 7, 8, 9 पद अध्याय सबै पढ्नुहोस्, तर 8:1 उहाँ सबै मल्कीसेदेकहरूभन्दा पनि माथि उहाँ चाहिँ प्रधान पुजारी भएर पिताको दाहिने बाहुलीपट्टि विराजमान हुनुभएको छ।
पुरानो नियमको कुनै पनि पुजारीहरू विराजमान त छोडिदिनुहोस्, बस्नु पनि छोडिदिनुहोस्, उभिएर डरले थरथर कामेर पवित्र स्थानमा हात धोएर एपोत, जुन अहिले कुहारहरूले ड्रेस लाउँछ, एपोत लगाएर कुर्कुच्चा सब छोप्नेसम्म त्यति शुद्ध र पवित्र भएर डर र कम्पको साथमा महापुजारीहरू वर्षमा एकखेप महापवित्र स्थानमा बस्नु पर्थ्यो। तर हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ पुजारी अभिषेक भएर उहाँ आउनुभएको, पिताको दाहिने बाहुली। अब पुजारीको काम के हो? मध्यस्थ गर्ने काम हो। पुजारीले के गर्थ्यो पुरानो नियममा? सारा इजरायलीहरूको बलिलाई चाहिँ उनीहरूले बलिदान दिएर अनि परमेश्वरलाई मनपर्ने धूप मुर्राहरू, त्यसबाट बोसोको भागहरू त्यो चढाइदिने काम अथवा मध्यस्थ गर्ने काम पुजारीको। येशू ख्रीष्टले पनि पिताको दाहिने बाहुलीपट्टि बसेर तपाईँ र मेरो र सारा संसारको मानिसहरूको पापको लागि उहाँले के अरे मध्यस्थ गर्नुहुन्छ। पुजारी, उहाँ पुजारी हुनलाई अभिषेक हुनुभयो। तेस्रो अभिषेक उहाँ राजा हुनलाई अभिषेक हुनुभयो। कति ठाउँमा छ होइन? He was anointed to be a king, King of the kings and the Lord of lords. उहाँ प्रभुहरूका प्रभु, राजाहरूको राजा, त्यो हुनलाई उहाँ अभिषेक हुनुभयो। अब मुख्य कुरा चाहिँ उहाँ त ख्रिस्ट भनेको अभिषेक त पहिलो ईश्वरवाणी बोल्नु, दोस्रो पुजारी महापुजारी, तेस्रो राजा हुनलाई अभिषेक हुनुभयो। अनि पहिलो यूहन्ना 2:27 चाहिँ के भन्छ भने ख्रिस्टको अभिषेक तिमीहरू माझमा, हामीहरूमा रहन्छ। के रहन्छ अरे? ख्रिस्टको अभिषेक हामीमा रहेको छ। अर्थात् ख्रिस्टको अभिषेकमा तपाईँ र म जो जतिले उहाँलाई प्रभु र मुक्तिदाता भनेर भन्यौँ, हामी सबैजना ख्रिस्टको अभिषेकमा सहभागी भएका छौँ। अब ख्रिस्टको अभिषेकमा तपाईँ र म सहभागी भएका छौँ भने तपाईँ र म पनि अब ईश्वरवाणी बोल्नेहरू हौँ। आमेन। हाम्रो मुखहरूबाट ईश्वरवाणी बोल्छौँ हामी बोल्छौँ कि बोल्दैनौँ? कलसी 4:6 तिमीहरूको बोली चाहिँ नुनले स्वाद दिने जस्तै नुनिलो स्वादिलो हुनुपर्छ भनेर भनेको छ, होइन? तपाईँ र म पनि यदि अब ख्रिस्टलाई पछ्याउनेलाई क्रिस्चियन भनेको ख्रिस्ट तिनवटा कुराको लागि अभिषेक हुनुभयो। तपाईँ र ममा ख्रिस्टको अभिषेक रहेको कारणले अब पहिलो तपाईँ र मेरो बोलीहरू, तपाईँ र मेरो बाणीहरू ख्रिस्टको जस्तै, पिताले भने जस्तै अरूलाई नबिजाउने मिठो हुनु पर्यो। दोस्रो, उहाँ पुजारी महापुजारी हुनुभयो। अब तपाईँ र मलाई पनि पहिलो पत्रुस 2:9 के भन्छ? तिमीहरू राजकीय के अरे हो? पुजारीगिरी। अब पूजौ राजपुजारी, हामी गाउँछौँ नि, होइन? राजकीय पुजारीगिरीहरू। अब उहाँले मानिसहरूलाई पिताका मध्यस्थ गर्ने पुजारीहरू। तपाईँ र मेरो पुजारीपनले डेफिनेटली यहाँनिर अब लिडरहरू, क्वायर लिडरहरू आउनुहुन्छ, उहाँहरू मात्रै पुजारी होइन, तपाईँ र म पनि पुजारी हो। तर मण्डलीमा कलेक्टिभ वर्सिपमा, सामूहिक वर्सिपमा चाहिँ उहाँहरूले तपाईँहरूलाई पुजारीको काम गरिरहेको हुन्छ। त्यो मतलब चाहिँ लमीको काम गरिरहेको हुन्छ। सारा मण्डलीलाई आराधनाद्वारा पितासँग जोड्ने काम गर्छ। अब हामी यहाँ पछाडि बस्नेहरूले चाहिँ पुजारीको रूपमा हामी अभिषेक, ख्रिस्टको अभिषेक हामीमा सरेको छ, ख्रिस्टको अभिषेक हामीमा रहेको छ, सहभागी भएको छौँ भने तपाईँ र मैले मानिसहरूलाई पुजारीको काममा पितासँग जोड्ने कुरा गरेको छौँ कि छैन? त्यो जोड्नुको लागि तपाईँ र म कति सतर्क भएर जिउनुपर्छ। पुजारीहरू चोखो हुन्छन्, पुजारीहरू शुद्ध हुन्छन्, पुजारीहरूको बोलीमा, हेराइमा, चखाइमा, हिँडाइमा, सबै कुराहरूमा चोखोपना हुन्छ। पुजारी भन्ने साथ तपाईँले के याद गर्नुहोस् भने, यदि म पुजारी हुँ भनेर तपाईँ भन्नुहुन्छ भने के गर्नु पर्यो? चोखो, सबभन्दा पहिलो कुरा चाहिँ चोखो र पवित्रताको कुरा आउँछ। तेस्रो, उहाँले हामीलाई उहाँ राजा हुनलाई अभिषेक हुनुभयो। तपाईँ र म राजा त होइनौँ, तर दोस्रो कोरिन्थी 5:20 अनुसार हामी स्वर्गीय के हौँ? राजदूतहरू हौँ। आमेन। ल, एउटालाई अर्कोलाई यसो फर्केर तिमी स्वर्गीय राजदूत भन्नुहोस् त। अब हेर्नुहोस् है, राजदूतको काम तपाईँहरूलाई राम्रो थाहा छ, एम्बेसडर भन्छौँ। नेपालको राजदूत अमेरिकाको लागि कहाँ गएर बस्छ? अमेरिकामा गएर बस्छ, होइन? नेपालको राजदूत, अमेरिकाको राजदूत नेपालको लागि कहाँ गएर बस्छ? नेपालमा आएर बस्छ। अब नेपालको राजदूत अमेरिकामा गएर नेपालको कुरा गर्छ कि अमेरिकाको कुरा गर्छ उसले? नेपालको कुरा गर्छ अभियसली, किन यहाँबाट पठाइएको। तपाईँ र म स्वर्गीय राजदूत हौँ भने हामी पृथ्वीमा बसिरहेका छौँ, तर स्वर्गको राजदूत पृथ्वीमा बसेका छौँ। हामीले कुरा कहाँको गर्नु पर्यो? तर गऱ्यौँ आज बिहान साथी साथी भेटेर स्वर्गको कुरा गरेर आउँ यहाँ।
गरेको छैनौँ है। अलिक स्वर्गीय राजदूत भएपछि पावलले त त्यही भन्छ, म स्वर्गीय इनामहरूको लागि बेजोडसँगले दौडेको छु, म पुरानो कुराहरूलाई बिर्सिदिन्छु, अब मेरो अगाडि राखिदिएको उहाँको मृत्यु र पुनरुत्थानको घोषणा गरौँ भनेर उहाँको स्वर्गीय इनामहरूलाई ताकेर निशाना राखेर दौडिरहेको छु। पावलले भन्छ माथिको कुरालाई सम्झना गर, तलको कुरालाई होइन। स्वर्गदूत, यदि हामी स्वर्गको दूत हामी पृथ्वीमा बसेका छौँ भने पृथ्वीको मानिसलाई स्वर्गको कुरा गर्नुपर्छ हामीले, तर हाम्रो कुरा चाहिँ जहिले पनि यताकै हुन्छ। अनि कसरी उनीहरूलाई थाहा हुन्छ कि हामी स्वर्गको राजदूतहरू हौँ भनेर? हामी त स्वर्गीय कुरा गर्नु पऱ्यो नि त, होइन? त्यस कारणले यदि तपाईँ र मैले अबदेखि उसो चाहिँ कसैले तपाईँलाई क्रिस्चियन, तिमी क्रिस्चियन हो, हजुर, के हो क्रिस्चियन भनेको भनेर भने ख्रिस्टको अभिषेक ममा सरेको छ, म ईश्वरवाणी मात्रै बोल्छु, म मेरो बोलीहरूबाट मिठो कुरा मात्रै गर्छु, म पुजारी हुँ, म मानिसहरूलाई परमेश्वरको उपस्थितिमा लाने, आराधनामा लाने, प्रशंसामा लाने, धन्यवादद्वारा लाने म एउटा पुजारी हुँ, ताकि परमेश्वरको वेदीसम्म म लान सक्ने एउटा पुजारी हुँ, मानिसहरूलाई लान सक्ने। तपाईँहरू म स्वर्गदूतहरू स्वर्गको कुराहरू गर्नु पऱ्यो। अब यो मैले किन गर्दैछु त मिडियासँग कुरा गर्दै गर्दा भन्दाखेरि, अब तपाईँहरूको डिजिटल जीवनमा तपाईँहरूको जीवन कसरी बितिरहेको छ मलाई थाहा छैन। अब तपाईँहरूले आफैले गएर भरे चाहिँ गएर परिवारमा गएर एउटा सानो एक्टिभिटी गर्नुहोस्। अब यो वचन सुन्नुभयो नि, तपाईँ परिवारमा जानुहोस्, आमा बाउ छोराछोरी छैन भने जो छ परिवारमा गएर बस्नुहोस् र आजदेखि अगाडि 5वटा तपाईँले सोसियल मिडियामा हेरेको या हालेको कन्टेन्टहरूको बारेमा परिवारमा छलफल गर्नुहोस् बसेर, है। गर्नुहुन्छ? थाहा छैन, गर्न चाहिँ हुँदैन, भन्दै गर्छ, सुन्दै गर्छु, मजा लागिरहेछ। अब गर्ने त त्यस्तै हो, हामी जान्ने विश्वासीहरू छौँ, मान्ने चाहिँ हुनु पर्यो। प्रभुलाई चाहिँ मान्ने विश्वासीहरू चाहेको छ, जान्ने त संसारकोले पनि जानेको छ। ए तेरो ख्रिस्टको बारेमा बाइबल त खर्लप्पै खाएको छु भन्छ, मान्दैन त, के गरौँ होइन? चाखेर हेर, चाख अनि हेर, त्यो भने के हो? इन्द्रिय, 5 सेन्सेस। चाखेर हेर्दैन, तपाईँहरूमा चाहिँ चाखिने अनि हेर्ने विश्वासीहरू। अब यो एकपल्ट चाखेर ट्राई गरौँ। तपाईँ छोराछोरीले लो मम्मी ड्याडी मेरो मोबाइल तपाईँको लागि ओपन भयो, तपाईँले आफै ओपन गर्नुहोस्, पासवर्ड 1 2 3 4 5, फ्याट आमा बाउले खोलिदियोस् है त, हुन्छ? श्रीमानको पनि श्रीमतीले, श्रीमतीको पनि श्रीमानले, आमा र बाउको पनि छोराछोरीले बस्नुहोस् अनि एउटा काम गर्नुहोस्। अहिले भर्खरै रिसेन्टली तपाईँले हेरेको पाँचवटा भिडियो सायद रिलमा हेर्नुहोस्, टिकटकमा हेर्नुहोस्, युट्युबमा हेर्नुहोस्, केमा हेर्नुहोस्, 5वटा भिडियो देखाउनुहोस्, मैले यो यो हेरेँ, अथवा आमा र बाउले खोज्नुहोस् अथवा खोज्नुहोस्, सोध्नुहोस्, सोध्नुपर्छ। हेर्नुहोस् प्रभुले जवाफ लिनुहुन्छ, जवाफ माग्नुहोस्, खोइ के के हेरेको छस् ले त हेर्नुहोस्, अनि अर्कोले पनि देखाउनुहोस्, अनि तपाईँले बनाएको भिडियो छ भने पनि भिडियो पनि देखाउनुहोस् उहाँलाई। अनि हेरिसके पछाडि सबैले सल्लाह गर्नुहोस्, एउटा प्रश्न सोध्नुहोस् घरमा, छोरी तिमीले हेरेको भिडियोको कारणले, तिमीले टिकटकमा नाचेको गीतको कारणले, तिमीले फेसबुकमा लेखेको स्ट्याटसको कारणले तिम्रो मालिक र प्रभु येशू मुसु मुसु हाँस्दैछन्? यति प्रश्न गरिदिनुहोस् परिवारमा, यति प्रश्न गर्नुहोस्, छोरी छोरा श्रीमान श्रीमती, तिमीले हेरेको भिडियोले त प्रभु त गदगद आनन्दित हुनुभयो, किनकि यो तिमीले हेरेको भिडियो राम्रो रहेछ, प्रभु पनि खुसी हुनुहुन्छ। के यो हामी भन्न सक्छौँ? यो जवाफ माग्न सक्छौँ छोराछोरीमा? तपाईँलाई जवाफ माग्ने कुरा मन पर्दैन हामीलाई। कसैले मलाई नसोधिदियोस्, मैले के हेर्दैछु, मैले के बनाउँदैछु, मैले के खाँदैछु, म कहाँ जाँदैछु, म कोसँग सङ्गत गर्दैछु, नसोधिदियोस्। I want free life. मलाई कसैले पनि हस्तक्षेप नगरोस् मेरो जीवनमा। I want to live a independent life. म एकदमै आफै केन्द्रित जीवन जिउन चाहन्छु, मलाई कसैले नसोधिदियोस्। हो, जवानहरूलाई त झन् त्यो पटक्कै कसैले सोधेको मन पर्दैन, सोधिदिएको त पटक्कै मन पर्दैन, उसको स्वतन्त्रतामा बन्धन लगाएको जस्तो फिल गर्छ। म तपाईँलाई एउटा राम्रो कथा भन्छु। बाइबलमा एउटा दृष्टान्त छ। प्रभुले उसको व्यक्तिको क्षमता अनुसार एक पाउनेलाई एक तोडा दिनुभयो, दुई सक्नेलाई दुई दिनुभयो, पाँच दिनेलाई पाँच दिनुभयो। हो, थाहा छ यो घटना? कति राम्रो थाहा छ, जान्नेहरू हुनुहुन्छ। अब कतिको मानेको छ, अब त्यो मेरो टेस्ट हो तपाईँहरूलाई। अब एक दिनुभयो, दुई दिनुभयो, पाँच दिनुभयो, त्यो मान्छे त्यतिकै हराउनु भएन। दिने मान्छे फर्किनु भयो, केही समय पछाडि ऊ फर्क्यो र हिसाब माग्यो।
के माग्यो अरे हजुर हो? हिसाब माग्नु भनेको के हो? प्रश्न गर्नु हो। ओके, 5 ल्याऊ, के गर्यौ तिमीले? मैले हजुर अर्को 5 बनाएँ। स्याबास, विश्वास गरेर असल नोकर, मालिकको बिहामा तिमी सामेल हो। 2 बनाउनेलाई के भन्नुभयो प्रभुले? स्याबास नै भन्नु। 1 बनाउनेलाई के भन्नुभयो प्रभुले? स्याबास भन्नुभयो? एकको एक राख्नेलाई स्याबास भन्नु भएन। के भन्नु? अल्छे र दुष्ट नोकर। तँलाई थाहा थियो त, उसको त अझ बाहना पो छ त। मलाई थाहा थियो नि तपाईँ कस्तो खालको प्रभु, हेर्नुहोस् त हाम्रो बाहना, त्यो एक लिनेले चाहिँ बाहना, टाउको कराउँदै गरेको बाहना। आजभोलि धेरैले चर्च किन नआएको, खास कि आउनु आँटेको थिएँ कि सङ्गतिमा, अनि त्यहाँ पर यस्तो पऱ्यो उस्तो पऱ्यो भनेर बाहना गर्नेहरू हुन्छ धेरै। उपवासको प्रार्थनामा किन नआएको भनेर पास्टर सोध्यो भने खास त आउनु आँटेको थिएँ कि, अनि बाहनै बनाउँछ। त्यो एकले पनि बाहना बनायो, खास त म गर्थेँ कि, तर तपाईँ चाहिँ नरोपेकोबाट उखाल्ने प्रभु होइन, त्यस्तो खालके तपाईँ केही नगरिकन निफाल्नु हुने प्रभु थाहा थियो कि, त्यस कारणले तपाईँले निफाल्नुहुन्छ होला जस्तो लाग्यो, मैले लुकाएर राखेँ। बाठो भएको नि त्यहाँ, बाठे भएको, बाठेहरूको खैर छैन, बहानाबाजी गर्नेहरूलाई खैर हुँदैन, बुझ्नुभयो? अब सिरियस कुरा छ नि, अहिले प्रभुले तपाईँलाई तोडा दिनुहुन्न, तपाईँलाई दिएको तोडा यही हो। कसैलाई आइफोन दिएको होला, कसैलाई सामसङ दिएको छ, कसैलाई ओप्पो दिएको छ, कसैलाई होइन एमआई दिएको होला, तपाईँलाई दिएको तोडा यो हो। अनि प्रभु एक दिन आउनुहुन्छ। बाइबलमा चाहिँ तोडा दिए पछाडि आइसक्यो, हिसाब लिनुभयो, हिसाब किताब एक एक गर्नुहुन्छ। अनि उहाँ चाहिँ न्यायी परमेश्वर हुनुहुन्छ, पक्षपात गर्नुहुन्न, कसैको बहानाबाजी चल्दैन। अहिले तपाईँको हातमा भएको यो तोडा तपाईँले पाउनुभयो। The good news is प्रभु अझै आउनु भएको छैन, हिसाब माग्नु आउनु भएको छैन, प्रश्न सोध्नु आउनु भएको छैन। That is a good news. तर know for sure he will come surely. उहाँ आउनुहुनेछ, निश्चित हुनुहोस्। अनि तपाईँलाई सोध्नुहुनेछ, छोरी मैले तिमीलाई आइफोन दिएको थिएँ, के गर्यौ, के गर्यौ आइफोनले? प्रभु मैले त टिकटक बनाउनुदेखि फुर्सदै पाइनँ। प्रभु म त कन्टेन्ट टिकटक नबनाउनु भनेको होइन, अहिले म तपाईँलाई भन्छु बनाउनु पर्छ, कसरी बनाउने त्यो पनि सिकाउने म त अझै। तर प्रभु हाँस्नुहुने, प्रभु मक्ख पर्नुहुने काम तपाईँको मोबाइलबाट भएको छ कि छैन? अब मैले त त्यही भएर तपाईँलाई भनेको, प्रभु आउँदै हुनुहुन्छ, प्रभुले त्यसको हिसाब लिनुहुन्छ, तर त्योभन्दा अगाडि पहिला परिवारमै हिसाब किताब गरौँ न। बाउले छोरीलाई सोधौँ न, छोरीले बाउलाई सोधौँ न, श्रीमानले श्रीमतीलाई सोधौँ न, आमा बाउलाई छोराछोरीले पनि सोध्नुहोस् न, छोराछोरीले आमा र बाउलाई पनि सोध्नुहोस् न, परिवारमा एउटा डिसिप्लिन बनाउनुहोस् न, डिजिटल स्वास्थ्यको लागि होइन, डिजिटल सन्तुलन जीवनको लागि एकअर्कालाई प्रश्न सोध्ने बानी बसौँ, अब जवाब मागौँ, ताकि प्रभु आउने बेलासम्ममा हामी रिप्पु अभ्यास भइसकेको हुन्छ, हाम्रो रिहर्सल भइसकेको हुन्छ होइन, यहाँनिर नै सोधखोज भइसक्यो, अब म सही प्रकारले हिँड्नु थालिसकेँ, अब त प्रभुले आएर सोध्यो भने म प्रभुलाई भन्न सक्छु, प्रभु म हरेक दिन मोबाइलबाट हरेक बिहान तपाईँको आशाको कुराहरू म यहाँ सेयर गर्छु, तपाईँको शान्तिको कुराहरू सेयर गर्छु, मोबाइलबाट निराश हुने मान्छेहरूलाई आशाको कुराहरू म गर्छु प्रभु, होइन। हतोत्साही भएर जीवन जिरहेको मानिसहरूको लागि प्रभु मैले हरेक दिन तपाईँको वचनबाट उत्साहको कन्टेन्टहरू बनाइराखेको छु। प्रभु दुःख र पीडामा अनि आशाविहीन भएर अब जीवनदेखि हारेर थाकेर निराश भएकाहरूलाई मैले हरेक दिन कन्टेन्ट बनाइरहेको छु प्रभु। वाह, प्रभुले के भन्नुहुन्छ त्यतिखेर तपाईँलाई? वाह, मेरो विश्वासयोग्य छोराछोरी, तिमीले साह्रै राम्रो काम गरेछौ, तिमी ट्र्याक्स बोकेर झोलामा बोकेर नगए तापनि तिमीले डिजिटली नै हजारौँलाई सुनाएछौ भनेर प्रभुले तपाईँलाई स्याबास गर्नुहुनेछ। हालेलुया। मैले देखेको जहाँ जान्छु जहाँ तालिम दिन्छु, हाम्रो यस्तो सरी भाइ बहिनीहरू कति जान्ने हुनुहुन्छ, उहाँलाई भिडियो खिच्नु आउँछ, एडिट गर्नु आउँछ, कस्तो एङ्गलबाट खिच्ने, कस्तो लाइटिङ खिच्ने, सबै कुरा थाहा छ उहाँहरूलाई। एउटै कुरा छैन, उद्देश्य चाहिँ हीन छ, उद्देश्य चाहिँ बोकेको छैन धेरैले, सबैले त म भन्दिनँ, धेरै थोरै मात्र उद्देश्यसँगले मोबाइलहरू चलाइरहेको छ। अनि हामी स्क्रिन यो फिल्टर चलाउँछ नि अहिले टिकटकमा होइन बहिनीहरू, फिल्टर चलाउँछ होइन, फिल्टर किन चलाएको लगाएको, फिल्टर किन लगाएको, राम्रो किन देखिएको, देखोस् भनेको पत्याओस् भनेको नि होइन। त्यसको इम्प्याक्ट चाहिँ फिल्टर लगाएर राम्रो देख्नु त हो, तर एन्ड रिजल्ट इम्प्याक्ट चाहिँ मलाई मान्छेले पत्याओस्, मलाई मान्छेले स्वीकारोस् र म मानिसहरू माझमा भाइरल हुँ होइन, त्यो कारणले फिल्टर लाउँछ। त्यो।
त भिडियोको फिल्टर मात्र भयो प्रियहरू, तर आज मानिसहरूले सत्यतामा पनि फिल्टर लगाउँदैछ। सही सिद्धान्तहरूमा मानिसहरूले फिल्टर लगाउँदैछ। परमेश्वरको सही कुराहरूमा, सही आज्ञाहरूमा मानिसहरूले फिल्टर लगाउँदैछ, काटछाँट गर्दैछ, परमेश्वरको सत्यतालाई भङ्ग्याउँदैछ, परमेश्वरको सत्यतालाई खुम्च्याउँदैछ, परमेश्वरको सत्यतालाई यहाँबाट यहाँ ल्याउँदैछ फिल्टर लगाएर। मैले भिडियोको फिल्टरको मात्र कुरा गरेको होइन प्रियहरू। त्यस कारणले अब तपाईँ र मैले हाम्रो कन्टेन्टहरूमा अब सुन्नुहोस्, यो एकदम महत्त्वपूर्ण छ। तपाईँहरू जो जतिले आजसम्म फेसबुकमा जे जे स्ट्याटस लेख्नुभयो, या टिकटकमा भिडियो बनाउनु भयो, या रिल्सहरू बनाउनु भयो, या सोर्ट्सहरू बनाउनु भयो, या युट्युबमा भिडियोहरू बनाउनु भयो, त्यो भिडियोहरूमा, त्यो कन्टेन्टहरूमा तपाईँले चारवटा प्रश्न सोध्न आवश्यक छ। चारवटा प्रश्न महत्त्वपूर्ण छ। पहिलो प्रश्न, के यो दयालु छ? तपाईँले बनाएको भिडियो, तपाईँले लेखेको टिकटक, फेसबुकको स्ट्याटसहरू, शब्दहरूमा, दृश्यहरूमा, ध्वनिहरूमा, तपाईँको डान्सहरूमा के यो दयालु छ? थिङ्क अबाउट मत्ती 5:13 र मत्ती 5:16। जहिले पनि तपाईँले बनाइसके पछाडि, लेखिसके पछाडि क्यास पोस्ट थिच्नुभन्दा अगाडि पहिला यो प्रश्न गर्नुहोस्, के यो मेरो कन्टेन्टले, यो मेरो पोस्टले कुनै पनि स्वादविहीन मानिसहरूलाई मत्ती 5:13 भने जस्तै नुनको स्वाद दिन्छ यसले? नुनको काम के हो भन्नुहोस् त ल। मत्ती 5:13 के छ? तिमीहरू संसारको, ल एउटाले अर्कोलाई अब यो चाहिँ एक्सनै गरौँ ल, तिमी एउटाले अर्कोलाई यसो घोचेर भन्नुहोस् न, तिमी संसारको नुन हो। नुनको स्वाद गयो भने, तिम्रो स्वाद गयो भने, मलाई अब हेर्नुहोस् त, मलाई हेर्नुहोस् त, के काम भनिदिनुहोस् न। तिमीलाई त मानिसहरूले खुट्टा भुइँमा राख्नु त, एकपल्ट खुट्टा भुइँमा राख्नु त, किल्ची मिल्ची गर्नेछ गर्नुहोस् त यसरी। मत्ती 5:13 त त्यही त भनेको नि होइन? तिमीबाट नुनको स्वाद गयो भने मानिसहरूले तिमीलाई खुट्टाले किल्ची मिल्ची गर्नेछ, अनि यहाँभित्र हुनुहुने कसैलाई पनि कसैको खुट्टा मुनि रहन मन पर्दैन। आमेन। कसलाई मन पर्छ? खुट्टा मुनि त छोडिदिनुहोस्, यसो गरेर ढकाल्यो भने है किन भनिहाल्छौँ हामी, होइन? ठेस मात्र लगाएर जाओस् त। तर तपाईँ र मेरो बडो यो गहिरो कुरा छ, तपाईँ र मेरो जीवनबाट, तपाईँ र मेरो फेसबुकको पोस्ट, टिकटक कन्टेन्टबाट मानिसहरूलाई त्यो कन्टेन्टले स्वाद दिएन भने, स्वाद रहित, स्वादविहीन, घिनलाग्दो मान्छेहरूलाई तपाईँ र मेरो कन्टेन्टले नुनिलो स्वाद दिएन भने तपाईँ र म किल्चिने मात्र योग्यको हौँ। Nobody wants to cross under anybody's feet भन्छ नि, कसैको अन्डर खुट्टामा हामीलाई किल्ची मिल्ची मन पर्दैन। यदि त्यो मन नपराउनु हो भने तपाईँहरू म नुन बन्नु पर्यो, तपाईँहरू मेरो कन्टेन्टहरू नुनको स्वादमा जानु पर्यो। अनि दोस्रो, मत्ती 5:16 तिमीहरू संसारको ज्योति हौ। ल फेरि त्यो पनि भन्नुहोस्, तिमी संसारको ज्योति हौ। तिमीले उज्यालो दिएनौ भने सबैजना अँध्यारोमा बस्छ। अब अँध्यारो कहाँ छ? ल हेर्नुहोस्, अँध्यारो, यो ठाउँ उज्यालो हो। अँध्यारो खोज्नु हामी कहाँ जानुपर्छ? कहीँ जानु पर्दैन, यहीँ अँध्यारो छ। अहिले बत्ती बाँडिदिनुहोस्, भरे यो सूर्य जाओस्, यहीँ अँध्यारो हुन्छ। अँध्यारो कहीँ छैन, अँध्यारो यहीँ छ। अँध्यारो जहाँ तपाईँ हुनुहुन्छ त्यहीँ छ। तर तपाईँ भएको कारणले, किनकि तपाईँ ज्योति हो, ज्योति तपाईँ भएको कारणले तपाईँ जहाँ जानुहुन्छ अँध्यारो त्यहीँ डर थलर कामेर अँध्यारो दबिन्छ, अँध्यारो भाग्दैन, अँध्यारो भाग्दैन, अँध्यारो कहिले पनि भाग्दैन। Dark never runs away, the light dispels the darkness भन्छ। डिस्पेल्स भनेको उसलाई किल्चिएर, उसलाई थपाएर, उसलाई दबाएर राखेको। सो तपाईँ जहाँ जानुहुन्छ अँध्यारो त्यहीँ दबिएर बस्छ। भनेपछि तपाईँ र म कति महत्त्वपूर्ण रहेछु हेर्नुहोस् त। तपाईँ र म त्यो ठाउँबाट निस्किने साथ त्यो ठाउँ अँध्यारो हुन्छ। वाह, भनेपछि त्यो अँध्यारो अहिले कहाँ छ? म डिजिटल कुरा गर्दैछु, डिजिटल वर्ल्डमा अँध्यारो छ। आज शैतान र संसारले डिजिटल क्षेत्रमा ठुलो राज गरिसक्यो। अँध्यारो धेरै छ। मैले अँध्यारै मात्र छ भनेको होइन, धेरै अँध्यारो छ। त्यहाँ अलिअलि भएको उज्यालो चाहिँ तपाईँ र म जस्तो व्यक्तिहरूले कन्टेन्ट बनाएर हो उज्यालो भएको। अब त्यो अँध्यारो डिजिटल वर्ल्डमा तपाईँ र म छिर्नु पर्यो, उज्यालो बनेर छिर्नु पर्यो। तपाईँ र मेरो कन्टेन्टमा उज्यालो छ कि छैन? उज्यालोको कुरा गर्छ कि गर्दैन? उसले उज्यालोमा सबै कुराहरू उजागर हुन्छ, अँध्यारोमा सबै कुरा गलत कुराहरू हुन्छ, उज्यालोमा सबै कुरा देखिन्छ।
अनि देखे पछाडि कसैलाई पनि गलत कुरा गर्न मन पर्दैन। तर यहीँ अहिले अँध्यारो होस्, सबैले गलत कुरा गर्छ। तर तपाईँ र म हाम्रो कन्टेन्टहरू डिजिटल वर्ल्डमा भएको कारणले मानिसहरूले उज्यालो देख्न सकोस्, ओहो ऊ त राम्रो रहेछ नि, त्यो देख्न सकोस्। त्यो पहिलो प्रश्न छ, के यो दयालु छ? तपाईँको कन्टेन्ट पोस्ट गर्नुभन्दा अगाडि बनाइसके पछाडि यो प्रश्न गर्नुहोस्, नुनको स्वाद दिन्छ, उज्यालो दिन्छ, दिन्छ भने पोस्ट गर्नुहोस्। दोस्रो प्रश्न छ, तपाईँ र मेरो कन्टेन्टले प्रेमसहित सत्य बोलेको छ कि छैन? एफिसी 4:15 सम्झनुहोस्। तिमीहरूले प्रेमसहित सत्य बोल्नु भनेको छ। बाइबलले कहिले पनि प्रेम मात्रै गर सत्य चाहिँ नबोल भनेन, सत्य मात्रै बोल तर घोचेकै घोचेको गर भनेन, सत्यलाई प्रेमसँग बोल भनेको छ। पत्रुसले भन्छ तिमीले जहिले पनि उत्तर दिनु सक्नुपर्छ, मानिसहरूलाई उत्तर दिनु, तिमीले विश्वासको रक्षा गर्नु, तर त्यो गर्दै गर्दा प्रेम र आदरमा, प्रेम र श्रद्धामा गर्नु भनेको छ। हेर्नुहोस् त, सो तपाईँ र मेरो कन्टेन्टले प्रेम एकदमै रेस्पेक्टफुल वेबाट, लभिङ वेबाट, क्रिएटिभ वेबाट सत्य बोलेको छ कि छैन? आज मान्छेले ट्रेन्डी कल्चरले भएको कारणले गर्दाखेरि ट्रेन्डको पछाडि, भाइरलको पछाडि दौडिँदै गर्दाखेरि सत्यलाई कता कता छोडी पठाइहाल्छ। त्यस कारणले प्रभुले भन्छ तिमीहरूको कन्टेन्टमा पनि प्रेम सङ्गीत सत्य बोल्नु तपाईँहरू मेरो कन्टेन्ट हुनु पर्यो। तपाईँहरू मैले लेख्दा पनि त्यसरी लेख्नु पर्यो। तेस्रो प्रश्न छ, के यो कुरा अहिले नै गर्नु आवश्यक छ र? फिलिपी 4:8 हामीले हेऱ्यौँ भने अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, हेर्नुहोस् त, जे कुरा प्रेमयोग्य छ, कृपामय छ, श्रेष्ठता केही छ, प्रशंसाको योग्य छ भने त्यही कुराहरूलाई विचार गर। हाम्रो कन्टेन्टहरू बनाउँदै गर्दा हामीले विचार गरेर बनाएका छौँ। विचार गर। हामी रेस्पोन्ड कम गर्छौँ, रियाक्ट ज्यादा गर्छौँ, छिटो गर्छौँ, छिट्टो छोटे ओठे जवाफ दिन्छौँ, होइन? त्यस पछाडि हामी रेस्पोन्ड गर्दैनौँ। एउटा बहिनीले के गर्थ्यो भने फेसबुकमा हिन्दूहरूलाई महा गाली तथा नाम गाली गरेर लेखेछ। मैले देखेँ अनि मैले फोन गरेँ, बहिनी किन लेख्नुभयो? कहाँ हाम्रो प्रभुको बारेमा कस्तो नमिठो नमिठो लेखेको थियो, कस्तो खिसीटिउरी गर्ने कुराहरू लेखेको थियो, गिज्याएर लेखेको थियो। ओके, तिमीलाई हिन्दूहरूको धर्मशास्त्र ग्रन्थ सबै पढेको छौ? छैन दाजु। ओके, अनि बाइबल चाहिँ सबै पढिसक्यो? बाइबल पनि पढेको छैन दाजु भन्यो। त्यसो भने किन बाठो भएर फेसबुकमा गएर विचार नगरिकन रेस्पोन्ड रियाक्ट गरेको त? अनि त्यसरी पनि भन्ने हो त हाम्रो प्रभुलाई गिज्याउने हो भन्यो क्या। अनि मैले फोनमा है फेरि उसलाई मैले फेसबुकको सबै पब्लिकमा लेखेको छैन, मलाई उसलाई फोनमा, अनि मैले उसलाई के भने भने प्रभुलाई झुन्ड्याउनु खपरे पर्वतमा जाँदै गर्दा आफ्नो क्रुस आफैले बोकेर जाँदै गर्दा प्रभुलाई फुलमाला लगाउनु भयो, उहाँ के गर्नु? थुक्नु भयो, गिल्ला गर्नुभयो। मान्छेहरूले होइन वाह वाह गरेन नि त, होइन? हामीलाई सबैलाई थाहा छ गिल्ला गर्नुभएको थियो। अनि येशूले त्यतिखेर फनक्कै फर्केर रियाक्ट गरेर ओठे जवाफमा मान्छेहरूलाई केही बोल्नुभयो? अँ, बोल्नु भएन दाइ भन्नु। कुरा बुझेछ कि या अघि डिलिट गरिहालेछ उसको क्या। अनि प्रभुले क्रुसमा मार्ने त्यो गिल्ला र थुकाइ गर्नेहरूलाई प्रभु यिनीहरूलाई माफ गरिदिनुहोस्, जे गर्दैछ यिनीहरूले जान्दैन। हेर्नुहोस् त, येशूले विचारशील भएर त्यो कुरामा येशूले कतै पनि यो कुराको विरोध गर्नु भएन, यो कुराको अगेन्स्टमा गएर उहाँले बोल्नु भएन। इनफ्याक्ट उहाँको बोली त्यस्तो थियो, होइन? तपाईँ र मेरो कन्टेन्टहरूले कहिलेकाहीँ हामीलाई पनि लाग्छ हाम्रो येशूलाई, हाम्रो मण्डलीलाई, हाम्रो पास्टरलाई खेदो गर्यो, सतायो। बाइबलले के भन्छ मत्ती डाँडाको उपदेशमा, धन्य धार्मिकताका निम्ति सताइनेहरू। के को लागि धन्य हो त्यो, होइन? अनि हामी चाहिँ एकदम टेम्पटेड हुन्छ, हामी छिट्टो त्यसलाई गएर चाहिँ पख तैँले यसो लेखेको, तँलाई मलाई चाहिँ आउँदैन, म झन् तँलाई लेख्छु भनेर हामी चाहिँ त्यसरी गर्दै जान्छौँ। तर यो कुरा याद राख्नुहोस् प्रियहरू, विचारशील यो आवश्यक छ र अहिले गर्नलाई। अनि प्रभुलाई त हरेक शताब्दीमा प्रभु र प्रभुको मण्डलीलाई, प्रभुको जनहरूलाई सताउँदै आएको छ। हाम्रै गुरुजनहरू छ जसले जेल नेलहरू भोगे, उहाँले कहिले पनि कालो झन्डा बोकेर जानु भएन। इनफ्याक्ट मेरो पास्टर हुनुहुन्छ, उहाँलाई तानसेन पाल्पामा 6 वर्षको लागि कैद सुनाउनु भयो। अनि उहाँ यति राम्रो स्वास्थ्यमा काम गरेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ थानेदारले नै, इन्सपेक्टरले आएर, गुरुज्यू तपाईँलाई त अब 6 वर्षको जेल हाल्नु आँटेको छ, खोजै भइरहेको छ, तपाईँ भाग्नुहोस् भनेर भन्दाखेरि उहाँले के भन्नु थाहा छ, म पत्यारै लाग्दैन क्या, उहाँले त्यसो भन्नुभयो र जस्तो पनि लाग्ने क्या अहिले। तर उहाँ अहिले 93 वर्ष पुग्नुभयो होइन। उहाँले के भन्नुभयो भन्दाखेरि, होइन हौ के अरे थानेदार साहब, अब मैले प्रभुलाई विश्वास गरेकै हो, उहाँलाई मैले मेरो जीवनको प्रभु र मुक्तिदाता तपाईँ मात्रै हो भनेर स्वीकारेकै हो। अब म जहाँ भागे पनि त्यही हो म, अब कहाँ भाग्नु, लगे लान्छ भनेर कहीँ नभागिकन बसेको। एक वर्ष चाहिँ जे होस् जेलमा हाल्यो, पछिबाट अब सरकारहरू चेन्ज भयो, के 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 भयो पञ्चायतबाट होइन, त्यो हुँदै गर्दा उहाँलाई एक वर्ष पछाडि छोडेको कुराहरू सुने होइन। अब त्यस्तो गुरुजनहरू हाम्रो छ, यहीँ छ, हेर्नुहोस् त। अनि हामी चाहिँ छिट्टो फेसबुकमा ए त्यसले त्यो यो तँलाई झन् म भनेर फेसबुकमा वार हुन्छ, वार। सो एकछिन सम्झिनुहोस्, रोकिनुहोस्, के छ? सत्य छ, आदरणीय छ, न्यायसङ्गत छ, शुद्ध छ, प्रेमयोग्य छ। तपाईँले मैले हारेको कारणले मानिसहरूलाई प्रेमको, परमेश्वरको प्रेमको त्यो उदाहरण, ज्वलन्त उदाहरण त्यहाँबाट निस्किन्छ। कृपामय छ। तपाईँहरू मेरो लेखले कसैलाई कृपाको स्वाद चाख्न दिन्छ भने लेख्नुहोस् या टिकटक गीत हाल्नुहोस्, रिल बनाउनुहोस्। होइन भने तपाईँले बनाएको कुरालाई प्रभु मैले बनाएँ, माफ गर्नुहोस्, यसले त मैले देखेको तपाईँको वचनको विरुद्धै जाने रहेछ, तपाईँले प्रेम गर्नुभएको मानिसहरूको विरुद्धै जाने रहेछ, म डिलिट गर्छु भनेर प्रभुसँग साहस माग्नुहोस्। यो हो बाइबलीय फिल्टर। र अन्तिम प्रश्न, तपाईँ र मैले लेखेको, बोलेको, बनाएको, नाचेको, हाँसेको के के छ त्यो डिजिटल मिडियामा हामी हाल्छौँ। त्यो कन्टेन्टले हाम्रो प्रभु र मालिक प्रभु येशूको हृदयमा आनन्दले गत गत आउँछ उहाँलाई लाग्छ? त्यो प्रश्न गर्नुहोस् एकपल्ट, प्रभु मैले बनाएँ यो गीत, आज डान्स त बनाएँ, तर Lord if you are here right beside me, तपाईँ मेरो छेउमै हुनुहुन्छ, यो हेर्दै हुनुहुन्छ भने what do you think, can I post it now? Prabhu what do you think, would you be happy? तपाईँ के यो कुराको लागि तपाईँ खुसी हुनुहुन्छ भनेर एकपल्ट सोध्नुहोस् त। तपाईँलाई यहोशापातको जहिले पनि प्रश्न गर्नुहोस्, प्रश्नमा शक्ति छ। There is a power in questioning. तर हामी यस्तो संस्कार र संस्कृतिमा हुर्किएको मानिसहरू हौँ, हामीलाई प्रश्न आफूभन्दा ठुलोलाई नगर्नुहोस् भन्ने, गर्नु गलत हो भन्ने कुराहरू सिकाइएको छ। तर बाइबलको संस्कारमा चाहिँ प्रश्न गर्नु अपरिहार्य छ। प्रश्न गर्ने विश्वासीहरू वृद्धि हुने विश्वासीहरू, जुन दिन दिन उनीहरू प्रश्न गर्न छोड्छन् वृद्धि पनि रोकिँदै जान्छ। प्रश्न गर्नुहोस्। यहोशापातमा दोस्रो राजा 20 अध्यायमा जब यहोशापातको राज्यमा मोआबी र अम्मोनीहरू सेर पर्वतको मानिसहरूले हजारौँको सेनामा आयो, अनि उसले के गरेको छ प्रभुलाई? प्रभुको उपाय खोज्नु भएको छ, उपवास बस्नु भएको छ, आएर सबैलाई भन्नुभएको छ। यहोशेल अगमवक्ताद्वारा त्यहाँनिर प्रभुको वचन आएको छ। अनि त्यहाँनिर थाहा छ तीनवटा प्रश्न गरेको छ यहोशापातले। कस्तो मजा! आराधना गर्नुभन्दा अगाडि प्रभुलाई प्रश्न गरेको छ, प्रशंसाको ध्वनि चर्काउनुभन्दा अगाडि प्रभुलाई प्रश्न गर्नुभएको छ। अनि प्रश्न पनि फेरि कस्तो कोहेरेन्ट वेबाट गर्नुभएको छ, फ्युचर टेन्समा, प्रेजेन्ट टेन्समा र पास्ट टेन्समा उहाँले प्रश्न गर्नुभएको छ। O Lord are you not, इङ्ग्लिसमा are you not, present tense. के प्रभु तपाईँ त्यही परमेश्वर हुनुहुन्न? अनि के तपाईँ त्यही परमेश्वर हुनुहुन्न भनेर प्रभुको क्वालिटीको कुरा गरेको छ। के प्रभु तपाईँले यो काम गर्नुभएको थिएन र? Did you not, O Lord, did you not भनेर सोधेको छ। अनि अन्तिममा चाहिँ यहोशापातले सोधेको छ, O Lord will you not? अङ्ग्रेजीमा चाहिँ did you not, are you not, will you not नै छ। तपाईँले हेर्नुहोस्, नेपालीमा चाहिँ अलिकति भाषामा गजङ मजङ हुन्छ। के तपाईँले यिनीहरूलाई यो भूमिबाट भगाउनु हुने छैन र छुटकारा दिनुहुने छैन र भनेर प्रश्न गरेको छ। तपाईँले पनि सोसियल मिडियाको कन्टेन्ट बनाइसके पछाडि प्रभुलाई सोध्नुहोस्, ओ प्रभु के तपाईँ योबाट खुसी हुनुहुन्छ भनेर सोध्नुहोस्। प्रभुले के भन्नुहुन्छ त्यतिखेर तपाईँलाई? किनभने तपाईँलाई त लाग्छ तपाईँले कस्तो दामी नाचेको बनाएको जस्तो लाग्छ कि, किनकि तपाईँभित्र तिनवटा कुराले कम्पोनेन्टले बनेको छ तपाईँ र म। त्यो के हो? Spirit, soul and body. हाम्रो प्राण, आत्मा र शरीरले बनेको छौँ। हाम्रो शरीरले बाहिर हेर्दाखेरि हामीलाई ठिक लाग्छ, अनि हेरेको आँखाले हेरेको, कानले सुनेको, नाकले सुँघेको, जिब्रोले चाखेको, हातले छोएको कुराहरू यो संसारसँग इन्टरेक्ट गर्नको लागि, संसारसँग अन्तर्क्रिया गर्नलाई हामीलाई यी अङ्गहरू दिएको हो। अब यो अङ्गले हेरिसके पछाडि कहाँ जान्छ? भित्र लान्छ, यसलाई प्रोसेस गर्न लान्छ। अनि भित्र चाहिँ दुईवटा कुरा छ, स्पिरिट छ र सोल छ। धेरैजना विश्वासीहरू चाहिँ प्राणिक बन्धनमा परेको छ, सोलको दास बनेर बसेको छ, स्पिरिटको होइन। मानिसलाई परमेश्वरले माटोबाट बनाएपछि नाकमा जीवनको सास गरेर फुके पछाडि मानिस आत्मिक प्राणी बनेको छ, आत्मिक बनेको छ, परमेश्वरको सास आएर बसेको छ। तर त्यो सँगसँगै परमेश्वरले प्राण सोल पनि हालिदिनु भएको छ।
अनि सोलसँग चाहिँ मान्छे धेरै झुकिन्छ, यसो हेऱ्यो राम्रो जस्तो लाग्छ, तर तपाईँले भित्र पवित्र आत्मालाई सोध्नुहोस्, आत्मा, पवित्र आत्मा, तपाईँ त मलाई कायल गर्ने प्रभु हुनुहुन्छ, तपाईँ त मैले गलत गर्नुभन्दा अगाडि नै मलाई कायल गरेर देखाइदिनु हुने, कन्भिक्ट गर्नुहुने प्रभु हुनुहुन्छ भनेर तपाईँले सोध्नुहोस् त, तपाईँको कन्टेन्टले प्रभुलाई महिमा दिएको छैन भने चाहिँ नि तपाईँको भित्री कन्साइन्समा तपाईँलाई त्यसले विवेकले दोष छ, तर तपाईँलाई फेरि शरीरले चाहिँ भन्छ होइन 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 ठिकै छ, यत्तिको हाल्दा केही छैन, फल्ना पास्टरले त हालेको थियो, फल्ना दाइले त हालेको थियो, फेरि आत्माले चाहिँ होइन होइन यो त कता कता नमिले जस्तो छ, कता कता प्रभुलाई आदर नदिने जस्तो छ, होइन फेरि शरीरले भन्छ होइन यत्तिको त हाल्दा के, एकपल्ट हालेर त हेरौँ भ्युज कस्तो आउँछ, कमेन्ट कस्तो आउँछ। शरीर र आत्माको लडाइँ चढ्छ, अनि लास्टमा गएर प्राणले जित्छ। पावलले त्यही भन्छ रोमी 7:15 जे कुरा खराब छ भन्छु, गर्दिनँ पनि भन्छु, त्यही गरिपठाइहाल्छु। हामी सबैलाई थाहा छ खराब छ भनेर थाहा छ, अनि हामीलाई भित्र आत्माबाट म गर्दिनँ भन्छु, तर प्राणले ठेलिहाल्छ हामीलाई, सोलले ठेल्छ। हाम्रो आँखा यो बाहिर शरीरको अङ्गहरूले हामीलाई अनि मात दिँदै लान्छ, अनि हामी खराब कुरा नगर्नु भन्ने कुरा गरिपठाइहाल्छ। अनि जे कुरा असल छ थाहा छ, हामी सबैलाई असल छ, गर्नुपर्छ त्यो पनि थाहा छ, तर गर्दैनौँ। बाइबल पढ्नुपर्ने असल छ भनेर सबैलाई थाहा छ, हात उठाउनुहोस् त। सबैलाई असल छ थाहा छ, पढ्नुपर्छ जस्तो पनि लाग्छ हो, तर डेली विदाउट फेल पढिन्छ। प्रार्थना गर्नु कति असल कुरा छ, गर्छु प्रार्थना भन्छु, तर गर्दिनँ। पावलले त्यही भनेको। पावल पनि आत्मा र प्राण, शरीर र आत्मासँग एकदम लडाइँ कुस्ती लडिरहेछ। अनि त्यही पावलले भन्छ, म आत्माबाट हिँडाइ सुरु गरेर म विनाशमा टुङ्गिन चाहदिनँ, म आत्माबाट हिँडेर म अनन्त जीवनमा मेरो यात्रालाई टुङ्गाउन चाहन्छु। हालेलुया। हामी त्यस्तो प्रभुले हामीलाई बनाउन चाहनु भएको। सो डिजिटल वर्ल्डमा प्रियहरू, तपाईँ र मैले प्रभुलाई सोधौँ। प्रश्न सोद्धाखेरि हामीलाई भित्र आत्माले चाहिँ कता न कता काल बनाउँछ बनाउँछ। बिलिभ it or not, विश्वास गर्नुहोस् नगर्नुहोस्, यो हुन्छ। तपाईँले यदि इमान्दारी भएर प्रभुको अगाडि आउनुहुन्छ भने चाहिँ प्रभु बहिरा प्रभु हुनुहुन्न, प्रभु कान नसुन्ने प्रभु हुनुहुन्न, प्रभुले मैले जस्तो यसो धमिलो देख्दा चस्मा लाउनुहुन्न प्रभुले, प्रभु सेतो कपाल फुलेको प्रभु हुनुहुन्न, प्रभुले तपाईँलाई जवाफ दिनुहुनेछ। आमेन। अनि तपाईँले त्यो कन्टेन्ट आफै डिलिट गर्नुहुनेछ। अब यसको मतलब कन्टेन्ट नबनाउनु हो? होइन। किन? किनभने हाम्रो परमेश्वर अल्टिमेट कन्टेन्ट क्रिएटर प्रभु हुनुहुन्छ। वाह, यो चाहिँ नयाँ भयो। प्रभुले कन्टेन्ट क्रिएट गर्नुभएको छ, छ कि छैन? बाइबलैभरि प्रभुले कन्टेन्ट क्रिएट गर्नुभएको छ। प्रभुले कन्टेन्ट क्रिएट नगर्नु भएको भए म आज यहाँ आउने नै थिएन। तपाईँहरू एकअर्कामा कता हो कता होइन, हाम्रो त राई लिम्बू मगर समुदायहरूमा त माछा पानीमा कति पौडियो भन्दा पनि ज्यादा हामी पौडिने मान्छेहरू होइन। त्यस्तो प्रभुले कन्टेन्ट क्रिएट गरेको कारणले अब त्यो कहाँ छ? हिब्रू 1:1 यसरी लेखिएको छ। प्रभुले प्राचीन कालमा अगमवक्ताहरूद्वारा पिता पुर्खाहरूसँग धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। के गर्नुभयो अरे? परमेश्वर बोल्नुभयो। कन्टेन्टमा के हुन्छ? बोलिन्छ, भिडियो पनि देखाइन्छ, ध्वनि पनि हुन्छ, कतिले त अब त्यतिकै पनि गर्छ, तर मेसेज दिनु छ भने चाहिँ बोलिन्छ नै प्रायः। अहिले त बोली बिना पनि मेसेज दिन्छ, धेरै तरिकाहरू छ, त्यो त प्रभुले पनि गर्नुभएको छ होइन। अब हिब्रू 1:1 के भनेको? प्राचीन कालमा पुरानो नियममा पिता पुर्खाहरूसँग, हाम्रा पिता पुर्खाहरूसँग, इजरायलीहरूसँग अनि अगमवक्ताहरूद्वारा परमेश्वर धेरै विषयमा बोल्नुभयो। के के विषयमा बोल्नुभयो पुरानो नियममा? उत्पत्ति 1:1 हेर्नुहोस् त, सृष्टिको कुरा उहाँले बोलिदिनु भयो। मानिसको सृष्टिको कुराहरू, सृष्टिको यावत थोकको कुराहरू उहाँले बोलिदिनु भयो। मोसालाई, मोसा हजुर लेख, के लेख्नु प्रभु? लेख लेख लेख, त्यहाँ आदिमा लेख। अनि लेखे त प्रभु, अब के लेख्नु? परम प्रभुले स्वर्ग र पृथ्वीले, अब के लेख्नु? एक एक कुरा मोसालाई लेख्नु लगाउनु भयो। मोसालाई परमेश्वरले लेख्न लगाउनु भयो, बोल्नुभयो धेरै विषयमा, पापको विषयमा, मानिसको विषयमा, पतनको विषयमा, स्वर्ग र शैतानको विषयमा, हरेक विषयमा, न्यायको विषयमा, अधर्मको विषयमा, धेरै विषय। कन्टेन्ट भनेको के हो? विषय हो। कन्टेन्ट भनेको के अरे? विषय हो। त्यो कन्टेन्ट उहाँले बोल्नुभयो। अब विभिन्न किसिमले बोल्नुभयो। त्यो किसिम भनेको के हो? किसिम भनेको उहाँ आगोद्वारा बोल्नुभयो, उहाँ पानीद्वारा बोल्नुभयो, उहाँ आवाजद्वारा बोल्नुभयो, उहाँ सपनाद्वारा बोल्नुभयो, दर्शनद्वारा बोल्नुभयो, हुरीद्वारा बोल्नुभयो, बाढीद्वारा बोल्नुभयो। के के द्वारा बोल्नुभयो, हुँदा हुँदा उहाँ जनावरहरूद्वारा पनि बोल्नुभयो। परमेश्वरको माध्यमहरू। सो मिडिया भनेको in fact our God is the greatest and brilliant media person. हाम्रो परमेश्वर महान र अद्भुत मिडिया व्यक्ति हुनुहुन्छ उहाँ। मिडिया भनेको के हो? एउटा विचारलाई एक ठाउँबाट अर्को ठाउँसम्म बोकेर लाने माध्यमलाई मिडिया भन्छ। मिडियम भनेको त्यसलाई माध्यम हो। सो परमेश्वरले स्वर्गमा भएको कुराहरू, उहाँको दिमागमा भएको विचारहरू, उहाँको हृदयको विचारहरूलाई उहाँले स्वर्गमा राखिराख्नु मन गर्नु भएन। उहाँले त्यो विचारहरूलाई मानिसहरूको माझमा पोखिदिन चाहनुभयो ताकि मानिसहरू बाँचोस्, मानिसहरूले असल जीवन पाओस् भनेर उहाँले सबै कुराहरू विभिन्न माध्यमद्वारा बोल्नुभयो। वाह, परमेश्वर बोल्नुभयो। अब हिब्रू 1:2 पदमा यसरी भन्छ, तर यी आखिरी दिनहरूमा उहाँ पिता आफ्नो पुत्रद्वारा बोल्नुभयो। फेरि पनि के गर्नुभयो? बोल्नुभयो। पुरानो नियममा पनि बोल्नुभयो, नयाँ नियममा पनि बोल्नुभयो। तपाईँ र म पनि बोल्नुपर्छ। पास्टरहरू हरेक शनिबार बोल्छ, घरेलु सङ्गतिमा बोल्छ, हामी बोल्नेहरू। तर बोल्दाखेरि ईश्वर वाणी बोल्नु पर्यो। अघि सुरुमा भने नि हामी के को लागि अभिषेक? ईश्वर वाणी। हामी राजकीय दूत, राजकीय पुजारीले जस्तो बोल्नु पर्यो, राजदूतले जस्तो बोल्नु पर्यो। जे पाए त्यो बोल्नु भएन। यो देश तीन प्रकारको मानिसहरूले बिगारेको देश भन्छ। एउटा झोलेहरूले बिगारेको देश होइन, पार्टीको जस्तो होस् नेता झोला बोकेर हिँडेको झोलेहरूले बिगारेको देश। अर्को चाहिँ हे जेसुकै होस् हौ, जहाँ जे संसार पल्टे पनि आफ्नो मेहनत गर्ने, आफ्नो रोटी मेहनत गर्ने, परिश्रम गर्ने, खाने खोलेहरूले बिगारेको देश। अर्को चाहिँ तपाईँ र म जस्तो ख्रीष्ट येशूको रगतले किनेको, पढेको, अलिअलि जानेको, स्वर्गको कुराहरू जानेको, परमेश्वरको ईश्वर वाणी, हितोपदेश र बुद्धिको कुराहरू जानेको मानिसहरू नबोलेको कारणले बिग्रेको। सो झोले खोले नबोलेले बिगारेको होइन। तर परमप्रभु बोल्नुभयो, हिब्रू 1:1 2 बोल्नुभयो। यदि परमप्रभुको समयमा टिकटक, फेसबुक, इन्स्टा भएको भए नि परमेश्वरले जस्तो राम्रो कसले पनि चलाउँदैन थियो जस्तो लाग्छ मलाई। उहाँको इन्फ्लुएन्सरहरू हुन्थ्यो होइन। अब यो किन गर्नु आवश्यक छ? मैले अघि पनि भने, अब हामीले हाम्रो मोबाइलहरूमा तपाईँले हेर्नुभयो भने, यसो गर्नुभयो भने खालि अरू अरू कुरा मात्र आउँछ। हाम्रो चर्चको वरिपरिको कन्टेन्ट आउँदैन, यही चर्चको आउँदैन होला, अर्को चर्चको आउँदैन, नेपाली भाषाको त्यति आउँदैन। किन आउँदैन? बनाएकै छैन, किन आउँछ त? बनाएकै छैन। हामी अर्काको मात्रै हेरेर मक्ख परेका छौँ, हेरेको छ हेरेको छ, चक्र पनि हराइसक्यो होइन, यो खुइलिसकेको हुन्छ, हेरे गरेको छ। हामी यो संसारमा छौँ, एकछिन त हेर्नु पऱ्यो, काम गरेर थाक्यो, अब एकछिन हेर्नु पऱ्यो भनेर 15 मिनट हेरेको अरे कि 4 घन्टा गइसक्यो। ठुक्क प्रार्थनामा जाने पो बिर्सेछु, सङ्गति जाने पो बिर्सेछु भन्। हामी उपभोग गर्ने संसारमा जिरहेको छौँ प्रियहरू। कन्ज्युमर वर्ल्ड भन्छ, अर्काको मात्रै हेर्ने, मक्ख पर्ने, खुसी हुने। तर हामी प्रभुको लागि केही गर्नु चाहिँ हामीलाई गाह्रो पर्छ। त्यही भएर हामी जानेको मात्रै छौँ, माने। आज म तपाईँहरूलाई जाँदा जाँदा एउटा उत्साह दिन चाहन्छु प्रियहरू। तपाईँले तपाईँको फेसबुकमा, इन्स्टाग्राम, टिकटकमा मलाई लाग्छ 100 भन्दा ज्यादा त फलोवर छ हो? 100 फलोवर हुनेहरू यसो हात उठाइदिनुहोस् त। 100 फलोवर हुनेहरू, 100 छैन, 100 भन्दा तल हुने क्या, 500 र 100को बिचमा हुनेहरू छ। एनिवे छ। अब हेर्नुहोस् है, म तपाईँहरूलाई एउटा भोलिदेखि गर्ने एउटा गृह कार्य दिन्छु। यदि तपाईँले त्यो काम गर्नुभयो भने आजको वचन मेरो लागि सफल हो। यदि गर्नु भएन भने मैले तपाईँलाई एकछिन हँसाएँ, एकछिन मजा दिएँ, एकछिन तपाईँलाई सुन्नु मजा लाग्यो, त्यस पछाडि तपाईँले मलाई बिर्सिनुहुन्छ। मैले चाहिँ बिर्सिँदिनँ, किनभने मेरो चाहिँ फोटो पनि खिचेर राखेको छु, तर म असफल हुन्छु। तर तपाईँले भोलिदेखि त्यो काम गर्नुभयो भने प्रभु पनि खुसी हुन्छ, तपाईँलाई पनि अलिकति मैले केही गरेँ भन्ने फिल पनि हुन्छ, अनि तपाईँको मण्डलीको लागि पनि एउटा टेवा हुन्छ। एउटा हैदराबादमा जाँदाखेरि एउटा पास्टरलाई मैले भेटेको थिएँ। हैदराबादमा हाम्रो मिडियाको कन्फरेन्स थियो, अनि उहाँले चाहिँ लेस देन 1 मिनटको कन्टेन्ट बनाउने टिकटकमा अनि हाल्ने, अनि टिकटकमा बनाएर हाल्ने। अनि युकेमा चाहिँ एउटा बहिनी जीवनदेखि हार खाइसकेर थाकिसकेको व्यक्ति के अरे मर्नको लागि दबाई बोकेर बाथरुमभित्र छिरेछ, खाएर अब यहीँ मर्छु भनेर छिरेको। अब मर्नु गएको, फेरि उसलाई के भएको, मर्नुभन्दा अगाडि एकपल्ट टिकटक चाहिँ हेर्नु मन परेछ क्या, एकपल्ट टिकटक चाहिँ हेरिराखेर मर्छु भनेर है, मर्नुभन्दा अगाडि टिकटक हेरेर मर्नु खोजेको नि। तर यो सुन्दा चाहिँ कस्तो हाँस उठ्दो लाग्छ कि, तर परमेश्वरको डिभाइन त्यहाँनिर परमेश्वरको ईश्वरीय योजना त्यहाँ देखियो क्या। मैले त्यो एकदम प्रभुको हेभी महसुस, उहाँको उपस्थितिको महसुस मलाई फिल भयो। अनि उहाँलाई पनि त्यसो भएछ। अनि हेर्दै जाँदा टिकटक हेर्दा त उहाँकै वचन आएछ क्या, if you are giving up your life, तिमी यदि जीवन चाहिँ सकिनु जाँदैछौ भने जीवन त्यति सस्तो होइन, यस्तो समथिङ है, हुक लगाएको उहाँको एकदम राम्रो कन्टेन्ट हेरेछ। यस्तो हेरेको एउटा त बोली मान्छेको एट्र्याक्सन सबै कुराले हुक भयो, हुक भएपछि एकछिन हेरेको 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 भएको छ, को रहेछ हौ मान्छे भनेर प्रोफाइलमा गएर फेरि अर्को हेरेको अर्को हेरेको, मजा लाग्दै गयो मजा लाग्दै गयो, किन बाथरुम छिरेको बिर्सी पनि पठायो, मर्नुभएको त बिर्सेछ उसले त है, मजा लागेको छ क्या हेर्दै। त्यसपछि त च्याट गर्नु थाल्यो, पास्टर तपाईँको कन्टेन्ट हेरेँ कस्तो राम्रो लाग्यो, तपाईँलाई कहाँ भेट्नु, म त इन्डियामा छु, ए म त युकेमा, अनि अझै तपाईँको हेर्नु चाहन्छु, हेर्नुहोस् गर्दा मृत्यु बिर्सनु थाल्यो। पछि एउटा इन्डिया आयो, अनि पछि एउटा विश्वासी भयो त्यो बहिनी। अहिले त्यो पास्टरको पहिला चर्च थिएन, पहिला चाहिँ त्यो पास्टरले कन्टेन्ट मात्रै बनाउँथ्यो, मान्छेलाई आशा दिन्थ्यो, अनि हतोत्साहलाई उत्साह दिन्थ्यो, आशा शान्ति मजाको कुराहरू दिन्थ्यो, होपको कुराहरू गर्थ्यो। अहिले त्यो पास्टरको चर्च 5000 जना विश्वासी छ भन्दा ज्यादा, अब 2 वर्ष भयो भेटेको, अझै धेरै भइसक्यो। सो उनीहरूले कन्टेन्ट बनायो, मान्छेले हेऱ्यो, त्यो मान्छेहरूले अब ओहो जीवन त्यति सस्तो होइन रहेछ, जीवन दिने, जीवन पाउने, आशा पाउने, शान्ति पाउने ठाउँहरू रहेछ भनेर मानिसहरूले आज त्यो खोज्दै जान्छ। पाउँदैन नि, कति ठाउँमा पाउँदैन। तिमीले बोलिँदैन भने कसले बोल्छ? यहुदाको पत्रमा भन्छ आगोमा नाश हुन गइरहेको मान्छेलाई तानेर निकाल। अब कहाँ जाने? परमेश्वरले साइमनलाई भन्नुभयो, साइमन अब माछा नमार, मलाई पछ्याउ, म तिमीहरूलाई माछा मानिसहरूको जालहारी बनाउनेछु प्रभुले भन्नुभयो। आज तपाईँ र मलाई परमेश्वरले जालहारी बनाउँदैछ। जालहारीले माछा मार्नलाई कहाँ जानुपर्छ हजुर? हो कहाँ? खोला जानुपर्छ। हो, खोला जानुपर्छ। खोलामा माछा हुन्छ, माछालाई यहाँ पर्खेर बसेर हुन्छ? हुँदैन। त्यही भएर येशू ख्रीष्टले आऊ भनेन, जाऊ भन्नुभयो। अब चाहिँ मत्ती 28:19 जाऊ जाऊ, होइन, माछा पक्रिने होइन, जाऊ खोलामा जाऊ। अब यो जेनेरेसन, हाम्रो माछाहरू कहाँ छ त? यो जेनेरेसन कहाँ छ? यहाँ छ, यहाँभित्र लुकेर बस्छ। आजभोलि लट्ठी सुँगे खेल्दैन, चुङ्गी खेल्दैन, डन्डी बियो खेल्दैन, अलिअलि फुटसल चाहिँ खेल्छ होइन, तर त्यस पछाडि त्यहाँ पनि यसैमा हुन्छ। फुटसल नखेल्ने खेलेको छैन भने चाहिँ यहीँ हुन्छ। अनि 4 घन्टादेखि 6 घन्टा अहिले मोबाइल र इन्टरनेटमा हाम्रो माछाहरू पौडिराखेको छ। यसलाई पक्रिनु छ भने हामी पनि यहीँभित्र छिर्नुपर्छ। अब बुझ्नुभयो, हामी कन्टेन्टद्वारा यहाँभित्र छिर्नुपर्छ हामी। र तपाईँले भोलिदेखि गर्न सक्ने एउटा काम चाहिँ के हो भने तपाईँहरूको मोबाइलमा होली बाइबल भन्ने यस्तो त छ नि, बाइबल एप त छ नि, सबैजनासँग छ। यो बाइबल एपमा गएर तपाईँहरूले परमप्रभु आत्मा ममाथि छ किनभने गरिबहरूलाई सुसमाचार सुनाउन, यहाँ क्लिक गर्नुभयो भने तल इमेजमा जानुभयो भने होइन, तल इमेजमा जानुभयो भने तपाईँले त्यसको इमेजमा राखेर एउटा राम्रो वचनलाई तपाईँले राम्रो ब्याकग्राउन्डमा अथवा आफूले खिचेको फोटोहरूमा त्यो बनाउनु आउँछ, सकिन्छ, सकिन्छ, सिम्पल छ। सक्नेहरूले नसक्नेहरूलाई सिकाइदिनु होला यो मण्डलीमा, यति त तपाईँहरू आफै गर्नु सक्नुहुन्छ। र त्यसलाई माथिपट्टि एउटा क्याप्सनमा चाहिँ के लेख्नुहोस् भने, तपाईँ यदि निराश हुनुहुन्छ भने परमेश्वरको यो वचनले तपाईँलाई असीम आशा दिनेछ र तपाईँले त्यो सोच्दै नसोचेको आशिष पाउनुहुनेछ। सबै कुरा एकदम आत्मिकी बाइबलकै कुरा मात्र पदै लेख्नुपर्छ भन्ने छैन क्या, होइन, डिफ्रेन्ट तरिकाले त्यसलाई होइन लेखिदिनुहोस्, त्यो आशाको कुरा लेखिदिनुहोस्, राम्रो एउटा ब्याकग्राउन्ड फुलको राख्नुहोस्, हिमालको राख्नुहोस्, कहाँ कहाँको राख्नुहोस्, त्यस पछाडि त्यसलाई ह्यासट्याग गर्नुहोस् होइन, त्यसबाट एस्ट्रिक्स हालेर तपाईँले एट the rate हालेर तपाईँले फलोवर्स हाइलाइट्सहरू थिच्नुहोस् त, तपाईँको फलोवर्समा भएको सबैको पेजमा त्यो जान्छ। हो, जान्छ कि जाँदैन? जान्छ। चाहेर पनि नचाहेर पनि उसको स्क्रिनमा त जान्छ ट्याङ्गै, होइन। अनि तपाईँलाई लाग्दो ए त्यो हाल्यो भने के हेर्दै हेर्दैन क्या, हेर्दै हेर्दैन के हाल्नु वाक्य, ल हाले चाहिँ हेर्छु कि एक हप्ता हाल्छु भएन, होइन, कन्सिस्टेन्सी हाल्नुहोस्, निरन्तर हाल्नुहोस्। प्रभुले बिउ छर्नेको उखान गर्दाखेरि 4 प्रकारको जमिनमा 3 प्रकारको जमिन चाहिँ खेर गयो, एक प्रकारको जमिनले मात्रै फल दियो। 4 प्रकारमा 3 प्रकारको जमिन खेर जानु भनेको 75% खेर गयो, 25%ले मात्रै काम गर्यो। तपाईँले डेली त्यो पोस्ट मात्रै गरेर हाल्नुहोस् त, तपाईँको 500 फलोवर थियो भने नि 10जना 20जनाको हृदयमा मात्रै पनि त्यो बिउले काम गर्न सक्छ। आमेन। दुर्बलतामा छरिएको बिउहरूलाई परमेश्वरले शक्तिमा कटनी गर्नुहुन्छ। आमेन। यो काम जवानहरूले गर्नु सक्नुहुन्छ। के छ र? 2 मिनटको काम हो। प्रभुको लागि हामी उठ्ने साथ 2 मिनट हामी दिन सक्दैनौँ।
तपाईँले ठुलो धेरै भयङ्कर कन्टेन्ट बनाउनु पर्दैन, यति काम गर्नुहोस्। सक्नुहुन्छ भने मण्डलीमा टिम तपाईँले बनाउनुहोस्, डिजिटल योद्धा तयारी गर्नुहोस्। इनफ्याक्ट हामीले डिजिटल योद्धाहरू कस्तो हुन्छ, कसरी बनाउने, कन्टेन्ट कसरी बनाउने भन्ने हामी एक दिन र 5 दिनको तालिम दिन्छौँ। त्यो तालिम आउँदो भविष्यमा हामी चाँडै यहाँ लिएर आउने हामीले भाइहरूले योजना बनाउँदै हुनुहुन्छ। हामी टिम आउँछौँ फेरि पनि है। कसरी खिच्ने, कसरी एडिट गर्ने, कस्तो कन्टेन्टले मान्छेलाई छुन्छ होला, त्यो कुराहरू हामी गर्छौँ। त्यस कारणले सबै कुरा पोस्ट गर्न सकिन्छ, तर पोस्ट गरेको सबै कुरा परमेश्वरको इच्छा, परमेश्वरको बाइबलीय बुद्धिमत्तामा नहुन सक्छ। परमेश्वर तपाईँले पोस्ट गरेको सबै कुरामा परमेश्वर खुसी नहुन सक्छ। त्यस कारणले तपाईँले आफूले आफूलाई जाँच्न आवश्यक छ, जाँच्न आवश्यक छ, होइन? के प्रख्यात छतिर मात्र नकुद्नुहोस्, के बाइबलीय छ, होइन, के भाइरल हुन्छसँग मात्र नकुद्नुहोस्। केले मानिसको जीवनलाई रूपान्तरण गर्न सक्छ, मानिसको हृदयलाई केले झझकाउन सक्छ, केले मानिसको हृदयलाई परिवर्तन गर्न सक्छ, त्यो कुरातिर हामी एकदमै लागि पर्नुपर्छ। त्यस कारणले तपाईँहरूलाई जाँदा जाँदै उत्साह दिन चाहन्छु, let's be the teacher of our children. हामी आफ्नो बच्चाहरूको पहिलो शिक्षक हामी बनौँ। स्कुल लिएर संसारले त आजभोलि के के सिकाइसक्यो सक्यो, हाम्रो स्कुल त स्टिक फ्री जोन हो भन्नु थाल्यो। बाइबलले चाहिँ भन्छ छडी लगाऊ, होइन? स्कुल मतलब स्कुलमा सुमलाई बसाऊ भनेको होइन, होइन? तर पवित्र छडी घरमा चाहिँ लगाउन सकिन्छ, हामीलाई ताडना दिन सकिन्छ। अनुशासन भनेको एक दिन गरिने चिज होइन। अनुशासन भनेको चिज हरेक दिन त्यही समयमा त्यही चिजलाई दोहोऱ्याइ तिराई एभ्री डे गर्नुलाई अनुशासन भनिन्छ। सो अनुशासनहीन नबनाउँ, अनुशासित बनाउँ र प्रभुलाई उहाँले लेखा लिने आउने बेलामा प्रभु उहाँले सोध्नुभन्दा अगाडि यो मैले आइफोन पाएको थिएँ, मैले यसद्वारा कति धेरैलाई सुसमाचार सुनाएँ, कति धेरै त प्रभुमा आयो, कति धेरैलाई आशा दिएँ। प्रभु धन्यवाद छ प्रभु, तपाईँले दिनुभएको मोबाइलको लागि, तपाईँले दिनुभएको यति राम्रो परिवारको लागि तपाईँलाई धन्यवाद छ, यति राम्रो मण्डली दिनुभयो, तपाईँलाई धन्यवाद छ।